हामीले अहिले सुगर, प्रेसर, कोलेस्ट्रोलको औषधि बनाइराखेका छौँ, त्यो औषधि चाहिँ नै नेपालीले खानुपर्छ भन्ने त्यो चाहिँ एउटा जनचेतनाको अभाव पनि छ यहाँ। अब त्यो चिज त नेपालमै बनिरहेको छ। मलाई लाग्छ 50% भन्दा 54% चाहिँ नेपालमा औषधि बनिराखेको छ।
प्रधानमन्त्रीज्यूको चाहिँ नेपाल औषधि लिमिटेडप्रतिको यो आकर्षण या यो सकारात्मक सोच चाहिँ के हो जस्तो लाग्छ, किन जस्तो लाग्छ?
उहाँहरू काठमाडौँ महानगरपालिकामा हुँदाखेरि नै उहाँहरूसँग हामी चाहिँ एमओयु गरिसकेका थियौँ। उहाँहरूलाई चाहिँ हामीले प्रष्ट रूपमा सबै कुरा बुझाइसकेका थियौँ, होइन।
प्रधानमन्त्रीज्यूलाई यस सन्दर्भमा थप केही भन्नु छ तपाईँलाई?
जुन औषधि नेपालमै बन्छ त्यो औषधि बाहिरबाट ल्याउन दिनु हुँदैन, कुनै पनि बहानामा ल्याउन दिनु हुँदैन र त्यो लेख्ने डाक्टरलाई पनि कारवाही गर्नुपर्छ।
एमाले, कङ्ग्रेस र माओवादीको नेतृत्वभन्दा चाहिँ अहिलेको सरकार चाहिँ राष्ट्रिय स्वदेशी उद्योगलाई प्रवर्धन गर्न बढी उदार देखिएको हो।
स्पष्ट नीतिमा त्यही देखिन्छ। उहाँहरूको नीतिमा यस्तो यस्तो हुने गरी चाहिँ प्रष्ट नीति आएको थिएन, तर अहिलेको सरकारले गरेको निर्णयले भोलिका दिनमा नेपाल औषधि लिमिटेड कहिले पनि ब्याक हुँदैन, अगाडि नै जान्छ।
अब हामी 98 प्रकारका औषधिमा जाँदैछौँ। विगतमा 129 प्रकारका औषधि उत्पादन गरिरहेका थियौँ, अहिले हामी कति 11 प्रकारका मात्रैमा सीमित छौँ, होइन? हामी औषधिको प्रकारको उत्पादन बढाउँदै जाँदा छ नि, अब त्यो औषधिलाई चाहिने र मेटेरियल चाहिँ के हो र त्यसको प्रशोधन के गर्नुपर्छ भने हामी स्वदेशी त्यो 44% वन क्षेत्रलाई नै किन उपयोगमा नल्याउने?
होइन, यहाँले भने एकदमै चाहिँ जरुरी छ। अब चाहिँ त्यो टाइम भइसकेको छ, अब हामी त्यसमा पनि काम गर्नु।
यो अवस्थाले चाहिँ हामी यो औषधिको उत्पादनमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ के छ?
होइन, एकदमै सक्छौँ। नेपाल औषधि लिमिटेड लगायत सार्वजनिक संस्थानहरूलाई बचाउने हो भने सरकारको जुन खालको एक खालको स्पष्ट धारणा आइसकेको छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरिदिनुपर्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, बालेन सरकारले फेरि यो थला परेका र वर्षौँदेखि बन्द रहेका घाटामा रहेका राष्ट्रिय उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने र त्यसलाई नाफामा चलाउने भनेर बताउनु भएको छ र सरकारले त्यो अनुसारको तयारी पनि गरेको देखिन्छ। प्रधानमन्त्री बालेन शाहले आफैले आफ्नै सामाजिक सञ्जालमा एउटा सन्देश प्रवाह गर्दै अब केही दिनमै केही समयमै यसका सुधारात्मक सकारात्मक सन्देशहरू देखिनेछ भनेर, केही आशा लाग्दा परिणामहरू भनेर केही बन्द रहेका तर अहिले चल्दै गरेका र नाफा कमाइरहेका संस्थाहरूको त्यहाँ फेरिस्ता पनि सार्वजनिक गर्नुभएको छ। यदि साँच्चीकै विगतमा राष्ट्रिय उद्योगको रूपमा चलेका र सञ्चालित संस्थाहरू अब फेरि त्यसले पुनर्जीवन पाउने हो भने पक्कै पनि नेपालीले नेपाली उत्पादनको वस्तुहरू उपभोग गर्न पाउनेछन्। मेड इन नेपाल भनेर हामीले पनि गर्व गर्ने अवस्था रहनेछ। साँच्चीकै विगतमा थला परेका र रुग्ण रहेका उद्योगहरू नाफा कमाउने ढङ्गले तङ्ग्रिँदैछन् त हामी यिनै सेरोफेरोमा आज कुराकानी गर्नेछौँ र विभिन्न थला परेका र सञ्चालनमा ल्याउने तयारी गरेका उद्योगहरूमध्ये हामी आज नेपाल औषधि लिमिटेडको बारेमा कुराकानी गर्नेछौँ, जुन नेपालको स्वदेशी औषधि उत्पादन गर्ने आधिकारिक संस्था हो। 50 अर्बभन्दा बढीको औषधिको खपत हुने नेपालको बजारमा अब नेपाल औषधि लिमिटेडको योगदान चाहिँ कसरी रहन्छ, कस्तो रहन्छ र निजी क्षेत्रका 85 भन्दा बढी यो औषधि उत्पादक कम्पनीहरूसँग नेपाल औषधि लिमिटेडले कसरी प्रतिस्पर्धा गर्न सक्ला भन्ने सवालमा पनि आजको संवादमा हामी जान्ने प्रयास गर्नेछौँ। र हामीसँग नेपाल औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरू आज हामीसँग हुनुहुन्छ। उहाँको यो 3 वर्षीय कार्यकालको अन्तिम समय पनि हो। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
नेपाल औषधि लिमिटेड तङ्ग्रिन लागेको भनेर समाचार आयो। प्रधानमन्त्री बालेन शाहले आफैले नै आफ्नो सामाजिक सञ्जालमा पनि यसलाई प्रचार गर्नुभयो। औषधि लिमिटेड तङ्ग्रिने अवस्थामै पुगेको हो।
नेपाल औषधि लिमिटेड अहिले हामीले व्यापार गरेको आम्दानी र सम्पूर्ण खर्च घटाएर अहिले हामी 3 करोड रुपियाँ बचाएर राखेका छौँ। अहिले यसपालि
3 करोडको चाहिँ औषधि बिक्री गरेको कि 3 करोड चाहिँ औषधि बिक्री मार्फत चाहिँ मुनाफा कमाएको?
मुनाफा हो 8 करोडको हाम्रो व्यापार भएको छ। त्यसमा पनि हामीले चाहिँ बिचमा सबै खर्चहरू, हाम्रो आम्दानीको स्रोत भनेको मूलत दुईवटा हुन्छ। एउटा चाहिँ नि मुख्य आम्दानीको स्रोत भनेको औषधि बिक्रीबाट नै हुने हो र दोस्रो चाहिँ बिचमा औषधि एकदमै धाराशायी भइसकेको थियो, यसलाई बचाउनलाई हामीले हामीसँग बढी भएको स्पेस चाहिँ केही स्पेस सरकारी निकायलाई भाडामा दिएका थियौँ र त्यहाँबाट आउने आम्दानीलाई पनि हामीले चाहिँ नयाँ औषधि उत्पादनमा लगानी गऱ्यौँ र त्यहाँबाट आएको चाहिँ नि बचतलाई अहिले हामी मुनाफा भनेर भनिराखेका छौँ।
भनेपछि हामीले चाहिँ यो गएको आर्थिक वर्ष, अहिले त हामी साउन महिनामा छौँ, साउनको अन्तिममा छौँ, नयाँ आर्थिक वर्ष सुरु भएको छ। यो चालु आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले 8 करोडको औषधि बिक्री गरेर 3 करोड चाहिँ मुनाफा कमाएको अवस्था।
हजुर, हो,
भनेपछि यो सकारात्मक सन्देश हो।
एकदमै सकारात्मक। औषधि कम्पनी म जानुभन्दा अगाडि झन्डै 3 करोड हाराहारीको व्यापार थियो। त्यसमा पनि प्राइभेट सेक्टरको हिस्सा बढी नै थियो।
त्यसमा पछि हामी जाँदा म गइसके पछाडि त्यसलाई चाहिँ 3-4 थरी औषधि थप पनि गरेँ र त्यसको चाहिँ क्यापासिटीमा पनि अलिकति एक्सटेन्सन गरेर हामीले चाहिँ नि G2Gमा बढी फोकस गऱ्यौँ र G2Gमा जाँदाखेरि केही खर्च कटौतीका कुराहरू पनि भए। प्राइभेट सेक्टरमा जाँदाखेरि प्राइभेटसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ अनि त्यसका चाहिँ डिस्काउन्टका बढी रेटहरू र मार्केटिङको लागि केही पैसा छुट्याउनु पर्ने हुन्छ। त्यो सबै बचत गरेर ओभर टाइमका कुराहरू हामीले बचायौँ। अन्य खर्चहरू जस्तो त्यहाँ चाहिँ भइरहेका सेवा सुविधाहरू होइन धेरै कुरा कटाएर अहिले हामी सिफ्ट म्यानेजमेन्टमा काम गरिरहेछौँ। ओभर टाइम कम्प्लिटली कटाएका छौँ र त्यो दिनुपर्ने केही डिस्काउन्ट र केही बोनसका कुराहरू पनि बचत भएर अहिले हामी नाफामा आएका हौँ।
पछि 3 करोड चाहिँ मुनाफामा कमायो। जस्तो प्रधानमन्त्री बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुक स्ट्याटसमा राख्नु पनि यो सरकार बनेको 4 महिनामा कम्पनी नाफामा गयो भनेर।
मुनाफा।
यो बालेन सरकार बनेपछि, यो फागुन 21 को निर्वाचन नेता रासोपाको सरकार बनेपछि चाहिँ मुनाफामा गयो कि यो संस्था? तपाईँ यसको महाप्रबन्धक भएको 80मा हो होइन, अहिले 83 भयो, 3 वर्ष भयो।
हजुर।
तपाईँ जाँदाको अवस्थामा के थियो, अहिलेको अवस्थामा के छ, यसलाई अझ बुझिने गरी भनिदिनुहोस् त।
नेपाल औषधि लिमिटेडमा म 2080 साल भदौ 15 गते हाजिर लगाएको हो मैले। त्यस पछाडि लगत्तै त्यो बेलामा 3-4 महिनाको तलब चाहिँ नै कर्मचारीको तलब दिन सकेका थिएन। सामाजिक सुरक्षाका विषयहरू जस्तो सञ्चय कोष, नागरिक लगानी कोष, उपदान कोष अनि केही पार्टी पेमेन्टहरू हामीले तिर्नुपर्ने बाँकी नै थियो। त्यस पछाडि चाहिँ नि निरन्तर रूपमा हामीले चाहिँ G2Gमा फोकस गऱ्यौँ र त्यहाँ भएको चाहिँ ओभर स्टाफिङदेखि लिएर त्यहाँका चाहिँ नि ओभर टाइमका सबै सुविधाहरू कटायौँ र केही रकम बचाउँदै जाँदाखेरि बिचमा औषधिहरू पनि थप गर्दै गयौँ र त्यो बेला म जानुभन्दा अगाडिको व्यापार भने 3 करोडको हाराहारीमा थियो। अहिले चाहिँ नि त्यसमा पनि प्राइभेट सेक्टरको बढी हिस्सा थियो। त्यस कारणले त्यसमा चाहिँ अलिकति मार्केटिङको खर्च पनि केही बोनसका कुराहरू, डिस्काउन्टका कुराहरू बढी थिए, किनभने प्राइभेट सेक्टरसँग सरकारीले कसरी पनि अहिले सानो भोल्युममा व्यापार गर्दाखेरि कम्पिटिसन गर्न सक्दैन। किनभने एउटा प्राइभेट सेक्टरले आफूले ओनरले त्यहाँ सीमित व्यक्तिको के अरे लगानी हुन्छ, ती व्यक्तिहरू बसेर चाहिँ नि आफू अनुकूल डिसिसन गर्न पाउँछ। तर हामीले चाहिँ सरकारी रुल खरिद ऐन फलो गर्नुपर्ने हुनाले हामीले उहाँहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ। त्यस कारणले हामीले चाहिँ सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थानले नेपाल सरकारका खरिद इकाइसँग सहमति गरेर त्यो हाम्रो खरिद ऐनमा भएको व्यवस्था G2G होइन, एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग सोझै खरिद गर्न पाउने व्यवस्था छ। त्यसै व्यवस्थालाई टिकेर हामीले चाहिँ G2Gमा फोकस गरेर अहिलेको अवस्थामा आइपुग्न सफल भएका।
G2G focus भनेको के हो?
भनेको एउटा चाहिँ नि सरकारी निकायले अर्को सरकारी निकायसँग सोझै खरिद गर्न सक्ने व्यवस्था छ। त्यसमा
जस्तै नेपालको सन्दर्भमा अब कहाँबाट कसरी जोड्ने यसलाई?
हामीले पनि औषधि जस्तो स्वास्थ्य मन्त्रालयका मातहतका निकायहरू जस्तो स्थानीय तह, प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र र सङ्घ, तिनटै तह छ औषधि खरिदको किन्न सक्ने अधिकार भएको।
ए
तिनटैले चाहिँ हामीबाट जसो एउटा चाहिँ नि त्यही G2G खरिद ऐनलाई कोड गरेर त्यसमा उहाँहरूले चाहिँ खरिदको एउटा आदेश दिनुहुन्छ, हामीले त्यसै अनुरूप सामान पठाइदिन्छौँ र उहाँहरूले हामीले चाहिँ डाइरेक्ट हाम्रो अकाउन्टमा पैसा हालिदिनुहुन्छ।
भनेपछि यसको लागि खुला टेन्डरको प्रतिस्पर्धा गर्न नपर्ने, पहिला चाहिँ पर्थ्यो यो।
टेन्डरमा जानु परेन। अब टेन्डरमा चाहिँ G2G को व्यवस्था भएबाट G2G भनेको चाहिँ टेन्डरलाई छल्नलाई अथवा सजिलो गर्नलाई सरकारले उत्पादन गरेको चिज सरकारी निकायले किन्नु पर्दाखेरि सजिलो होस् भन्नका लागि बनाइदिएको एउटा ऐन हो त्यो।
ए भनेपछि यसले पनि तपाईँहरूलाई मुनाफामा जान चाहिँ सजिलो भयो होइन?
त्यसमा जाँदाखेरि हामीले प्राइभेट सेक्टरमा दिनुपर्ने बोनस अथवा मार्केटिङको लगानी अथवा चाहिने डिस्काउन्ट दिनु पर्दैन हो, त्यो पनि दिनु पर्दैन।
बिचको कमिसनहरू सबै
त्यो कटाएर हामीलाई त्यो पनि नाफा हुन्छ हाम्रो।
भनेपछि विगतमा चाहिँ त्यो बिचको कमिसनको खेलले पनि संस्था घाटामा गएको रहेछ।
अलिकति बढी प्राइभेट सेक्टरमा जाँदाखेरि प्राइभेटले चाहिँ त नाफामुखी हुन्छ, उसले चाहिँ नि त्यसै व्यापार गर्दैन, आफूलाई नाफा हुने व्यापार गर्छ। त्यस कारणले उनीहरूले चाहिँ नि केही नाफा नभइकन हाम्रो औषधि बिक्री गरिदिँदैन थियो र हामीले चाहिँ प्राइभेट सेक्टरले जे दिइराखेको छ त्योभन्दा त्यति त दिन सकेनौँ, तर त्यसभन्दा थोरै कम दिने गरेका थियौँ। त्यस कारणले हाम्रो औषधि प्राइभेट सेक्टरमा म आफै पनि त्यस बेला चाहिँ नि काठमाडौँ भ्यालीमा सबै पसलहरूमा म जाँदाखेरि मैले त्यहाँ बुझेको कुरा के हो भने प्राइभेट सेक्टरले बढी नै उहाँहरूलाई चाहिँ बोनसका अनि धेरै स्किमहरू दिँदो रहेछ। हामीले चाहिँ त्यो हाम्रो सरकारी संस्थान हुनाले त्यो हाम्रो नियममा पर्दैन। त्यस कारणले अब त्यो घाटामा अलरेडी भइरहेको संस्थानले त्यो पनि दिन थाल्यो भने त झन् सस्टेनै हुन गाह्रो हुन्छ। त्यस कारणले त्यसलाई चटक्कै छोडेर हामीले चाहिँ नि सरकारका तिनटै निकायहरूमा सर्वप्रथम हामी चाहिँ म आफै चाहिँ गएको काठमाडौँ अस्पताल, सरकारी स्थानीय तह, नगरपालिका, गाउँपालिका अनि प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र छ।
सरकारी अस्पताल हो, सरकारी निकायहरूको
सबैभन्दा ठुलो चाहिँ हाम्रो सामान किनिदिने त्यही हो होइन, 7वटै प्रदेशमा छ त्यो। अनि त्यसपछि चाहिँ औषधि व्यवस्था के अरे स्वास्थ्य सेवा विभाग।
यो G2G को कन्सेप्ट चाहिँ कसले सुरुवात गरे?
G2G त पहिल्यैदेखि नै थियो होइन, बिचमा चाहिँ रिभाइज भएर अलिकति सजिलो बनाइदिएको छ। जस्तो उसबाट किन्छ सबैले, जनशिक्षा सामग्रीबाट सामग्रीहरू पनि G2G मार्फत नै किन्ने गरेको छ। धेरै छन् संस्थानहरूले त्यसरी नै हो, धेरै चाहिने G2Gबाटै किन्ने गरी सहजीकरण गरिएको हो।
त्यो पुस्तकहरूको सवालमा
यो एउटा
यो सिस्टमले अब के नेपाल औषधि लिमिटेड सस्टेन हुनसक्छ, दिगो हुनसक्छ?
एकदमै हुन्छ। हामीले चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको संस्थान हुने हुनाले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले तिनटै निकायलाई औषधि खरिदको लागि अर्बौँ रुपियाँ बजेट छुट्याएको छ। त्यसै अनुरूप नेपाल सरकारको आफ्नै संस्थाले बनाएको औषधि चाहिँ नि सरकारका खरिद निकायहरूले किन्नुपर्छ भनेर हामी त्यही मागमा थियौँ पहिल्यैदेखि। अहिलेको सरकारले चाहिँ सबैलाई पत्राचार गरिसकेका हुनाले अब हामीलाई चाहिँ मार्केटको खासै अभाव हुँदैन।
हजुर, जस्तो प्रधानमन्त्री बालेन शाहको फेसबुक स्ट्याटसलाई नै आधार मानेर म तपाईँसँग अझ स्पष्ट हुन चाहन्छु। उहाँले वर्षौँसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेड पछिल्लो 4 महिनामा 2 करोड 38 लाखको औषधि बिक्री गर्न सफल भएको छ भन्नुभएको छ। तपाईँले चाहिँ 3 करोड बढीको भएको छ भन्नुभएको छ। यो विश्व स्वास्थ्य सङ्गठनको GMP मापदण्ड प्राप्तपछि औषधिमा बढोत्तरी आएर हामी नाफामा जान सफल भयौँ भनेको छ नि। पहिला के GMP चाहिँ लिएको थिएन नेपाल औषधि लिमिटेडले?
थिएन। यस्तो छ, यसमा हामी थोरै चाहिँ कन्फ्युजनमा छौँ। यसमा के छ भने उहाँले के भन्नुभएको भने उहाँहरू 4 महिना अगाडि आउनुभएको सरकारमा, चैतमा आउनुभयो, चैत पछाडिको सेल्सको रेकर्ड हो यो, बिक्रीको रेकर्ड मात्रै हो, नाफाको होइन।
ए, यो 2 करोड 38 लाख।
हो, उहाँहरू आइसकेपछिको बिक्रीको रेकर्ड यो हो, 4 महिनाको बिक्रीको रेकर्ड हो। नाफा भने त मैले भनिहालेँ, हामी चाहिँ वर्षभरि कारोबार गरेर हुने नाफा हो त्यो 3 करोड रुपियाँ हामीले वर्षभरि बिक्री गरेर, यो त 4 महिनाको सेल्स भयो, त्यसभन्दा अगाडि पनि त सेल्स भएको छ। त्यो सेल्स सबै जोडेर चाहिँ आर्थिक वर्षको अन्तिममा हाम्रोमा बचेको रकम हो त्यो नाफा 3 करोड। बाँकी GMP को कुरा गर्नुभयो, सुरुमा चाहिँ 80 सालमा म आउँदाखेरि मैले मार्केटिङको सुरुवात नै काठमाडौँ महानगरपालिकासँग गरेको थिएँ। उहाँहरू यही टिम अहिले काठमाडौँ महानगरपालिकामा हुनुहुन्थ्यो। त्यो बेला मैले चाहिँ नि उहाँहरूसँग MOU गरेको थिएँ, औषधि खरिद बिक्रीको MOU, र उहाँहरूले चाहिँ नेपाल औषधि लिमिटेडमा लगानी पनि लगाउँछौँ भन्ने किसिमले हामीले दुई थरी MOU गरेका थिएँ। त्यस पछाडि उहाँले औषधि खरिद बिक्री त भयो हाम्रो, तर लगानीको चाहिँ वातावरण हुँदाखेरि उहाँले छुट्याइदिएको रकम हुँदाखेरि उहाँहरूले आफै जम्प गरेर यता आइसक्नु भएपछि हामी त्यो चिज पनि आउन पाएन हाम्रोमा, र अहिले उहाँहरूले यहीँबाट छुट्याइदिनु भएको छ। अब G2G को के अरे यो GMP को मापदण्ड मैले भनिहालेँ, सुरुको वर्ष चाहिँ म मार्केटिङमा जाँदाखेरि उहाँहरूले चाहिँ स्थानीय तहदेखि सङ्घसम्म खरिदका निकायहरूले उहाँहरूको चाहिँ एउटा रिक्वायरमेन्ट थियो त्यो G2G के अरे यो WHO GMP को मापदण्ड नभइकन हामीले चाहिँ सरकारीबाट औषधि किन्न पाउँछ, सरकारी होस् या प्राइभेट होस्, उनीहरूले किन्दाखेरिको एउटा मापदण्ड, प्रमुख मापदण्ड यो हो। G2 के अरे GMP नभइकन औषधि खरिद गर्न सकिँदैन भन्ने उहाँहरूको पहिलो मापदण्ड त्यही हुन्छ। त्यस कारणले त्यही देखाउँदै हामीबाट पन्छिनु भयो। सुरुको वर्ष त हामीले चाहिँ धेरै ठाउँमा केही अनुरोधका भरमा कसै सबै सरकारी निकाय जति ठाउँ हामी गए केहीले किनिदिनु भयो होइन, त्यस पछाडि बाँकीले चाहिँ नि तपाईँहरूको GMP छैन भनेर चाहिँ हामीलाई फिर्ता पठाइसकेपछि
यसरी पन्छेको को स्थानीय तहका सबै नै? ए, यो GMP मापदण्ड लिनलाई चाहिँ के गर्नुपर्ने रहेछ?
त्यस पछाडि म चाहिँ DDA गएँ, भनेको औषधि व्यवस्था विभाग छ, ऊ चाहिँ नियमन निकाय हो, उसैले चाहिँ नेपालमा GMP को लाइसेन्स दिन्छ। त्यो चाहिँ WHO मापदण्ड अनुसार नेपालको GMP दिने निकाय नै औषधि व्यवस्था विभाग हो। त्यस पछाडि मैले त्यहाँ गइसकेपछि उनीहरूले दिएको रिक्वायरमेन्ट फुलफिल गर्दै गएँ र उनीहरूलाई ल्याएर अडिट गराउँदै गएँ। त्यस पछाडि अन्तिममा चाहिँ हामीले त्यो वर्षको अन्तिममा चाहिँ GMP licence पनि लियौँ।
ए,
त्यस पछाडि दोस्रो वर्ष फेरि म मार्केटमा गएँ, मैले GMP लिइसकेँ, अब किनिदिनु पऱ्यो भन्दाखेरि उहाँले तपाईँहरूको नीतिगत निर्णय छैन, नीतिगत निर्णय चाहियो, माथिबाट हामीलाई निर्देशन छैन किनिदिनुपर्छ भन्ने किसिमले पन्छिनु भयो। अब यो अन्तिम वर्षमा चाहिँ अब नीतिगत निर्णय पनि भइसकेको छ, स्वास्थ्य मन्त्रालय र मातहतका निकायमा पत्राचार पनि भइसक्यो। प्रधानमन्त्री कार्यालयको सक्रियतामा उहाँले नै निर्देशन अनुसार स्वास्थ्य मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र उद्योग मन्त्रालय सबैले पत्राचार गरिसकेको हुनाले अब मार्केटमा हामीलाई समस्या छैन, G2Gमा अब हामीलाई समस्या छैन।
भनेपछि सरकारी निकायहरूले नै पनि तपाईँहरूको उत्पादनलाई लिनलाई त धेरै पापड बेर्न पर्ने अवस्था रह्यो है।
हो, 3 वर्ष लाग्यो यो अवस्थामा पुग्ने 3 वर्ष एकदमै एकदमै।
धाएको धाए होइन, कहिले यो निर्णय गरेर लिएर कहिले यो मापदण्ड पुगेन, यो मापदण्ड पुगेन होइन,
अब म तपाईँलाई यहाँ उदाहरण दिन्छु। हामी 7वटा प्रदेश आपूर्ति केन्द्र सबैभन्दा बढी औषधि किन्ने 7वटा आपूर्ति केन्द्र छ। त्यसमा चाहिँ एउटा आपूर्ति केन्द्रलाई 2 करोडदेखि 2 करोड 50 लाखसम्म स्वास्थ्य मन्त्रालयले औषधि खरिदको लागि दिन्छ पैसा, यही आधारभूत औषधि भनेर दिन्छ होइन।
रकम दिन्छ।
यो रकम चाहिँ नि उहाँले औषधिमै खर्च गर्ने हो। त्यस कारणले 7वटै आपूर्ति केन्द्रमा हामी भिजिट गऱ्यौँ, पटक पटक गऱ्यौँ। त्यहाँको मन्त्री, स्वास्थ्य मन्त्री, मुख्यमन्त्री लगायतका सम्बन्धित निकायका सबैलाई भेट्यौँ। त्यो भेट्दाखेरि त्यहाँ चाहिँ नि अब 6वटामा हामी सफल भयौँ। कर्णाली प्रदेशले किनिदिएन। कर्णालीमा जति चाहिँ म 4-5 चोटि गएँ। अब त्यो जाँदाखेरि पनि त हाम्रो खर्च हुन्छ, धेरै कुरा हुन्छ, त्यो पनि चाहिँ त्यहाँ धेरै एक्सेस गर्दा गर्दै पनि अहिलेसम्म पनि यसपालिसम्म पनि भएको छैन। अब चाहिँ नि अब कारण त्यसमा औषधिमा कारण अब प्राइभेटबाट किन्ने सरकारीबाट नकिन्ने कारण त अब मैले भन्नु परिरहेन, त्यो कुरा बुझिन्छ नै, हुनसक्छ त्यो कुरा केही न केही नभए त अरूले किन्ने
के कज देखायो उनीहरूले नलिनलाई? कमिसन मिलेन। तपाईँलाई अप्रत्यक्ष रूपमा त भन्यो होला नि, प्राइभेटबाट लिँदा हामीलाई यो फाइदा भइरहेछ अन्डर टेबल,
होइन। हामी जाँदाखेरि किन्छौँ भन्नुहुन्छ उहाँहरूले, किन्छौँ भन्नुहुन्छ, पछि टेन्डर खोलिसकेका हुन्छ।
ए पछि चाहिँ नलिने भनेपछि निजीको प्रभाव चाहिँ कर्णाली प्रदेशमा पर्दो रहेछ होइन?
एकदमै सबैमा छ, तर चाहिँ धेरैले चाहिँ त्यहाँ बस्ने नेतृत्वले आफ्नो रिस्कमा किनिदिया हुन्छ। तर एउटा कुरा फाइदा के छ भने G2Gमा अहिलेसम्म म आएकै 3 वर्ष भयो, 3 वर्ष मैले G2Gमै व्यापार गरेँ। अहिले हामी 90%मा छौँ। हामी बढाउँदै गएका छौँ। पहिलो वर्ष हामी 60मा गयौँ, त्यसपछि 80मा गयौँ, अहिले 90भन्दा बढी गइसकेका छौँ, अब 100% जाँदैछौँ होइन। त्यो बिचमा चाहिँ कतै पनि मुद्दा मामिला झन्झट कहीँ पनि केही पनि भएको छैन। त्यो एकदमै सेफ हो, किनभने उहाँहरू पनि सरकारी निकाय, हामी पनि सरकारी। एउटा एमओयु गर्छौँ, सामान्य एउटा चाहिँ किनबेचको लागि एमओयु गर्छौँ। एमओयु गरिसकेपछि उहाँहरूले चाहिँ यो यो हामीलाई सामान चाहियो भने एउटा खरिद आदेश दिनुहुन्छ, हामीले त्यसैको आधारमा सामान पठाइदिन्छौँ, बिल पनि पठाइदिन्छौँ, अनि उहाँहरूले हाम्रै अकाउन्टमा पैसा हालिदिनुहुन्छ। त्यसमा चाहिँ दायाँ बायाँ कोही बिचको मान्छे कोही पनि हुँदैन। त्यस कारणले काहीँ पनि मुद्दा मामिला झन्झट अप्ठ्यारो केही पनि हुँदैन, एकदमै सहजता।
भनेपछि यसले सहजता ल्यायो होइन? तैपनि प्रदेश सरकारहरू अझै कन्भिन्स नभएको चाहिँ तपाईँले भनिहाल्नुभयो एउटा कर्णालीमा होइन, अरूमा पनि चुनौती हो।
हजुर,
यो पालिकाहरूमा चाहिँ कस्तो रह्यो यो G2G गर्नलाई?
पालिका मैले भनिहालेँ, हामीले चाहिँ सबैभन्दा बढी कारोबार गर्ने काठमाडौँ महानगरपालिका नै हो। ऊ हामीसँग एकदमै नजिक पनि भएको हुनाले यही टिम थियो अहिले जो सरकार चलाइराख्नु भएको छ।
काठमाडौँ ललितपुर त भइहाल्यो।
ललितपुरले अझैसम्म किनिदिनु भएको छैन। ललितपुरमा म पटक पटक गएको छु। यसपालि चाहिँ नि उहाँहरूले चाहिँ अस्ति चिठी पठाउनु भएको छ होइन, दर रेट को लागि चिठी पठाउनु भएको छ, तर अहिलेसम्म ललितपुरले किनिदिएको छैन। भरतपुरले किनेको छ, अन्य चाहिँ नगरहरूले किनेको छ, तर ललितपुरमा म पटक पटक जाँदाखेरि पनि उहाँले किन्नु भएको छैन।
भनेपछि हाम्रो जति महानगरपालिका र नगरपालिकाहरू छ नि उनीहरू सबैले पनि लिएको छैन अझै।
हजुर, छैन नि, त्यति भइदिएको भए त हामी कहाँ पुग्थ्यौँ भने मैले त भनिहालेँ नि त।
भनेपछि प्राइभेट सेक्टरको त्यो सेटिङ चाहिँ अझै रहेछ होइन?
अब त्यही भन्नुपर्छ, मैले कहाँनिर जोडेँ यो कुरा सेटिङको विषय भनेपछि मैले चाहिँ नि जसो कहिलेकाहीँ कस्तो हाम्रो मिटिङ हुँदाखेरि प्राइभेट सेक्टर र हामी सँगै बस्छौँ मन्त्रालयमा, त्यो मिटिङ हुँदाखेरि उहाँहरूले पटक पटक उठाउने विषय भने यो मूल्य चाहिँ वृद्धि गरिदिनुपर्छ, यो 1 रुपियाँमा हामी सिटामोल बनाउन सक्दैनौँ भन्नुहुन्छ। तर चाहिँ बागमती प्रदेशमा उहाँले 10 पैसामा सिटामोलमा चाहिँ टेन्डर हाल्नु भएको छ। 1 रुपियाँमा नबन्ने सिटामोल त्यहाँ टेन्डरमा 10 पैसामा कसरी जान्छ?
वास्तवमा सिटामोलको खास लागत चाहिँ कति हो त?
होइन, लागत यस्तो हुन्छ एकदमै।
तपाईँहरूले त आफैले सिटामोल उत्पादन गरिरहनु भएको छ नि
हामी उत्पादन हामीले भने वर्षमा मलाई लाग्छ मैले काहीँ डाटा हेरेको मध्ये एक वर्षमा 8 देखि 10 करोडसम्मको कन्जप्सन हुन्छ सिटामोलको भन्ने काहीँ मैले पढेको छु नेपाली बजारमा।
नेपाली बजारमा।
त्यसको चाहिँ मैले पहिलो वर्ष नै 3.5 करोड सिटामोल ट्याब्लेट उत्पादन गरेर दिएको छु बजारमा होइन। त्यसमा पनि G2Gको ठुलो हिस्सा चाहिँ त्यो बेला स्वास्थ्य विभागले किनिदिएको हुनाले हामीले चाहिँ हामी त्यही बेला त्यो बेलासम्म हामी चाहिँ एकदम डिमान्ड बेसमा मात्रै काम गरिराखेका छौँ। जसले डिमान्ड दियो त्यसैको आधारमा उत्पादन गरेर हामी सप्लाई गरिराखेका हुन्छौँ। किनभने औषधिको चाहिँ नि हाम्रो औषधिको एक्सपायरी डेटै 2 वर्ष हुन्छ। 18 महिनाभन्दा तलको उहाँले चाहिँ एग्रिमेन्टमै लेखिदिनुहुन्छ, 18 महिना तलको हामी चाहिँ लिँदैनौँ भनेर लेख्नुहुन्छ। त्यस कारणले त्यो बाँकी अवधि रहेको चाहिँ औषधि हाम्रो एक्सपायर हुन्छ भन्ने डरले हामीले चाहिँ डिमान्ड बेसमा मात्रै काम गरिराखेका थियौँ। किनभने सरकारको कुनै बाध्यात्मक र नीतिगत निर्णय थिएन। अब चाहिँ नि हामी सप्लाई बेसमा जानलाई अब एकदम रेडी भइसकेका
एउटा यसलाई संक्षिप्त बुदागत रूपमा चाहिँ भनौँ त, अब अहिले चाहिँ सबै महानगरले लिएको रहेनछ होइन नेपाल औषधि लिमिटेडको उत्पादनहरू?
छैन।
कतिवटा पालिकाले चाहिँ लिइरहेछ अहिले?
स्थानीय तहमा हामी सबैभन्दा बढी हाम्रो व्यापार भने प्रदेश आपूर्ति केन्द्रमै हुन्छ अहिले पनि। जस्तो पोखरा, त्यहाँ पनि कस्तो अप्ठ्यारो छ भने हस्पिटलहरूमा अनि स्थानीय तहमा उनीहरूले मागेको ठाउँमा दिन्छ, त्यो प्रदेशभित्रको उहाँहरूले चाहिँ दिनुहुन्छ।
त्यो प्रदेशले चाहिँ उनीहरूको पालिकामा पठाउँछ भनेपछि यति पालिकासँग एमओयु भएको भन्ने चाहिँ छैन
होइन, छ, त्यस्तो छ। तर चाहिँ मैले भनेको देशभरिमा 753वटा चाहिँ स्थानीय तह छ होइन।
पालिका।
त्यसको तुलनामा त हामीले त अझै पनि 20वटासम्म मात्रै पनि गरेका छैनौँ। किनभने त्यो हामी त हरेक वर्ष मैले भने मेरो कामै त्यही हो, मैले किनभने औषधि उत्पादन गर्ने, त्यसपछि त्यसको मार्केट भनेको मैले G2G नै खोजेको छु, प्राइभेटमा जाँदैन। प्राइभेटमा मैले भनिहालेँ अघि नै उहाँहरूको कम्पिटिसन हामीभन्दा बढी हुन्छ, उनीहरूको चाहिने स्किमका कुराहरू बढी हुन्छ, त्यस कारणले हाम्रो प्राइभेट सेक्टरमा जाँदै जाँदैन थियो। किनभने हामी एउटा लेभलमा मात्रै पुग्यौँ, एकदम ठुलो व्यापार भएको भए हामी त्यो पनि दिन सक्थ्यौँ होला, तर हामी चाहिँ सस्टेनेबल लेभलमै नपुगिसके अवस्थामा हामीले चाहिँ घाटाको व्यापार गरेर त कुनै दिन पनि माथि उठ्दैन थियो होला। त्यस कारणले G2G को व्यापार खोज्दै जाँदाखेरि हरेक ठाउँमा जोडिएका ठाउँ अथवा मैले अनुरोध गर्ने ठाउँमा सबै ठाउँमा जाँदाखेरि त हामी यतिमा पुगेका छौँ भनेपछि
एउटा चाहिँ स्पष्टै भनिदिनु त, यो G2G अन्तर्गत चाहिँ पालिकाहरू जहाँ चाहिँ औषधिको बिक्री वितरण हुन्छ, त्यो वितरणको अधिकार लिएका हुन्छन्, ती सबैले चाहिँ यो नेपाल औषधि लिमिटेडसँग चाहिँ MOU या कन्ट्र्याक्ट गरेर लिने भयो भने अब नेपाल औषधि लिमिटेड फेरि थला पर्ने अवस्था आउँदैन भनेर ढुक्क हुन सकिन्छ?
कुनै पनि दिनमा आउँदैन। मैले यहाँ त यहाँलाई चाहिँ जानकारी गराएँ, स्थानीय तह अन्तर्गत सशस्त्र अनुदान कार्यक्रम भनेको छ, आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाको लागि औषधि खरिद भनेर 1 अर्ब 1 करोड 73 लाख रुपियाँ चाहिँ नि स्वास्थ्य मन्त्रालयले स्थानीय तहलाई बाँडेको छ। त्यसमा सरदर गाउँपालिकामा 13 देखि 15 लाख, अनि नगरपालिकामा 20 देखि 22 लाख, उपमहानगरपालिकामा 25 देखि 30 लाख र महानगरपालिकामा 32 लाख रुपियाँ चाहिने सबै ठाउँमा दिने गरेको छ। अब त्यसमा चाहिँ मैले भनिहालेँ G2G को हिस्सा अब कति पर्सेन्ट हुने भन्ने त सरकारको नीतिमा भर पर्ने कुरा हो। अहिलेसम्म बाध्यात्मक व्यवस्था अथवा चाहिँ परिपत्र पनि भएको थिएन। यसपालिदेखि अब परिपत्र भइसकेपछि अहिले चाहिँ नि दूरदराजबाट पनि स्थानीय तहबाट पत्र आइराखेको छ दर रेटको लागि। अब खरिदको ठ्याक्कै टाइम भइराखेको छ, यो आर्थिक वर्ष सुरु हुने अवस्था हुन्छ। बजेट धेरै ठाउँ पास भएको छैन, धेरै ठाउँ पास पनि भइसकेको छ। त्यस कारणले अब चाहिँ नि डिमान्ड आउन सुरु भइसकेको छ। यसपालि हामी धेरै डिमान्डमा जान्छौँ।
यसलाई रुग्ण उद्योगको रूपमा पनि लियो होइन। अब यो रुग्ण उद्योगबाट चाहिँ नाफामा जाने एउटा सशक्त उद्योगको रूपमा चाहिँ यो इस्टाब्लिस हुन सक्छ या एउटा सरकारको रहर मात्रै या नारा मात्रै हुन सक्छ?
होइन, सरकारको नारा हुनै सक्दैन। किनभने मैले चाहिँ के भनेको छु भने मैले तिनवटा सरकारसँग काम गरेको छु होइन। त्यो बेला सरकार आउने बित्तिकै सरकारको नीति चाहिने संस्थानहरूप्रतिको नीति के हुन्छ भन्नेमै भर पर्छ। अब यो सरकार आउने बित्तिकै नेपालका पहिलाका उद्योगहरूलाई चाहिँ पुनः सञ्चालन गर्ने भन्ने उहाँहरूले चाहिँ खोजी गर्नुभएको छ। त्यस कारणले एउटा कुरा त्यहीँबाट प्रष्ट भइसक्यो र यो अहिले विशेष परिस्थितिमा आएको सरकार हुने हुनाले पनि अहिले चाहिँ हरेक सेक्टरमा चाहिँ खरिद चाहिँ G2Gमै जानुपर्छ भन्ने अलिकति डराएको अवस्था पनि देखिन्छ। म हिजो अस्ति नै गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका स्थानीय तह, हस्पिटलहरू र आपूर्ति केन्द्रहरूमा भिजिट गरेर आएको छु। उहाँहरू सबैको भनाइ के छ भने 98 थरी नै सरकारले निःशुल्क वितरण गर्ने 98 थरी नै नेपाल औषधि लिमिटेडले बनाइदिने हो भने हामीलाई सहज हुन्छ भन्ने किसिमले कुरा भइसकेको छ। त्यस कारणले सरकारको स्पष्ट नीतिमा भर पर्ने कुरा हो।
ए
अहिलेको सरकारको स्पष्ट नीति छ, नेपाल औषधि लिमिटेडले नेपाल सरकारले निःशुल्क वितरण गर्ने औषधिको एउटा इकाइको रूपमा स्थापना गर्ने भन्ने उहाँहरूले चाहिँ नि म यहाँ एउटा परिपत्र पढेर पनि सुनाउँछु। सरकारका 10 बुँदे 100 बुँदे कार्यविधि थियो सरकारको। यो सरकार आइसकेपछि 100 बुँदे सुशासनको शासकीय सुधारका लागि 100 बुँदे कार्यविधि भन्ने थियो। त्यसमा पनि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको शासकीय सुधारका लागि प्रमुख 10 कार्यहरू कार्ययोजना भनेको छ। त्यसको 2 नम्बर बुँदामा चाहिने प्रश्न के लेखेको छ भने निःशुल्क वितरण गर्नका लागि तोकिएका अत्यावश्यक औषधिहरू सिंहदरबार वैद्यखाना र नेपाल औषधि लिमिटेडबाट उत्पादन गर्ने व्यवस्था मिलाउने एउटा भनेको छ। दोस्रो के भनेको छ भने यसका अतिरिक्त स्वदेशी औषधि कम्पनीहरूसँग सुपथ मूल्यमा सम्झौता गरी खरिद गर्ने व्यवस्था मिलाउने। दुईटै सेक्टरलाई उहाँले समेट्नु भएको छ। एउटा G2G को प्रमुख हिस्सेदार चाहिँ सरकारी उद्योगहरू नै भनेको छ। त्यसपछि चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि सुपथ मूल्यमा चाहिँ औषधि खरिदको लागि व्यवस्था मिलाउने भनेको छ। भनिसकेपछि स्पष्ट नीति छ यो।
सरकारको नीतिमै प्रश्न आयो होइन।
त्यस कारणले यसैलाई टिकेर पत्राचार भएको छ, यसैलाई टिकेर हामीले चाहिँ कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ। भनेपछि अब चाहिँ नै मार्केटिङको समस्या कहिल्यै पनि हुँदैन,
भनेपछि अब नेपाल औषधि लिमिटेड थला पर्दैन, सरकारको यो नीति अनुसार चाहिँ अगाडि बढ्यो भने यो सशक्त रूपमा एउटा रोजगारदाता एउटा उद्योग पनि हुनसक्छ, कम्पनी पनि हुनसक्छ।
पर्दैन। किनभने एकदमै हजुर, एकदमै एकदम
यसले चाहिँ बजारमा जुन 50 अर्बभन्दा बढीको औषधिको खपत भइरहेछ त्यसको केही हिस्सालाई यसले योगदान गर्न सक्ने अवस्थामा हुन्छ।
हजुर
यो
मजाले हुन्छ। किनभने योभन्दा अगाडि मैले भनिहालेँ, म चाहिँ नि 3 वर्षसम्म अभावै अभावमा काम गरेँ। त्यसमा पनि 2-3 किसिमको चाहिने समस्या थियो। एउटा चाहिँ पुराना कर्मचारी 58 सालमा भर्ना भएको कर्मचारी त्यस पछाडि भर्नै हुन पाएको छैन, ती कर्मचारीसँग मैले काम गरेँ। उहाँहरू चाहिँ टेक्नोलोजी कहाँबाट WHO GMP मापदण्डमा छैन भनेर नेपाल औषधि बन्द भएर पुनः सञ्चालन भइसकेको अवस्थामा पनि त्यही कर्मचारी छ, त्योभन्दा अगाडिको कर्मचारीसँग मैले काम गरिराखेको छु। टेक्नोलोजी कहाँ पुगिसकेको छ, प्राइभेट सेक्टर कहाँ पुगिसकेको छ, हामी त्यही कर्मचारी लिएर काम गरिरहेको छौँ। एउटा समस्या ठुलो। त्यसपछि मेसिन उपकरणहरू पनि हामीले समयअनुसार अब अहिले पनि मेनुअल मेसिनमा काम गरिराखेका छौँ, अटोमेटिक मेसिन आउन बाँकी छ, एआईले चाहिँ चलाउने मेसिन आइसकेको छ। त्यस कारणले त्यसको पनि सधैँ अभाव रह्यो। अर्को भनेको प्रमुख अभाव भनेको चाहिँ यो मार्केटको समस्या थियो। अब अहिले यो तिनटै कुरा चाहिँ समाधानको क्रममा गइसकेको छ। बजेट हामीले मागे जति छुट्याइदिइसक्नु भएको छ, अनि मार्केटको चाहिँ नि पत्राचार सबै ठाउँमा भइसकेको छ र ओएनएम पनि मैले चाहिँ हामीले बोर्डबाट पास गरेर मन्त्रालय पठाइसकेका छौँ र नयाँ दक्ष जनशक्तिको पनि बाटो खुलिसकेको छ। भनिसकेपछि अब औषधि लिमिटेड कहिले पनि ब्याक हुँदैन, अब जति आउँछ नाफामै जाने हो।
भनेपछि नेपाली स्वदेशी उद्योगहरूलाई चलाउन चाहिँ विगतका सरकारहरू, चाहे कम्युनिस्टको सरकार या काङ्ग्रेसको सरकार, जो हामी गणतन्त्र र प्रजातन्त्र ल्यायौँ भन्थे नि, खुला उदार नीतिको पनि प्रशंसा पनि गर्थे होइन, के एमाले कङ्ग्रेस र माओवादीको नेतृत्वभन्दा चाहिँ अहिलेको सरकार चाहिँ राष्ट्रिय स्वदेशी उद्योगलाई प्रवर्धन गर्न बढी उदार देखिएको हो?
स्पष्ट नीतिमा त्यही देखिन्छ। उहाँहरूको नीतिमा यस्तो यस्तो हुने गरी चाहिँ प्रष्ट नीति आएको थिएन र पटक पटक मैले चाहिँ नि उद्योग मन्त्रालय र स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, त्यो बेला म छँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग मैले चाहिँ प्रेजेन्टेसन आफैले गरेको छु, 2-3 पटक भेटेको छु। उहाँले अलिकति चासो देखाउनु भएको थियो, तर चाहिँ त्यो बेलाका मन्त्रीहरूले मान्नु भएन। त्यस पछाडि चाहिँ नि एमालेको सरकार आयो, केपी ओलीको सरकार आइसकेपछिका पनि मन्त्रीसँग मैले एकदमै पहल गरेको छु। यो चाहिँ नि निर्णय स्पष्ट निर्णय र यो खालको चाहिँ पत्राचार अहिलेसम्म भएको थिएन। त्यस कारणले यो हुनु पर्थ्यो अथवा पर्थेन त्यो चाहिँ सरकारको नीतिमा भर पर्यो। तर अहिलेको सरकारले गरेको निर्णयले भोलिका दिनमा नेपाल औषधि लिमिटेड कहिले पनि ब्याक हुँदैन, अगाडि नै जान्छ।
निश्चय नै। अहिले यो नेपाल औषधि लिमिटेड मात्रै होइन, हेटौँडा कपडा उद्योगको पनि छ, दुग्ध विकास संस्थानको पनि कुरा छ होइन, फुटबल धागोको पनि लगभग त्यस्तै छ, सिंहदरबार वैद्यखाना होइन, विगतमा राम्रै चलिरहेका थिए, पछि बढी राजनीतिकरण र ओभर स्टाफिङले ध्वस्त भए।
हजुर, एकदमै एकदम। सिंहदरबार वैद्य खाना लगायत। हजुर हजुर,
अहिले फेरि अब के व्यवस्थापन के सुधार गरेर चाहिँ यी उद्योगहरू सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ उदाहरण चाहिँ यो नेपाल औषधि लिमिटेड पनि हो।
एकदमै। मैले भनिहालेँ योभन्दा अगाडि चाहिँ कुनै कारण थिएन। एउटा चाहिँ नै WHO GMP अनुसार चाहिँ मापदण्डमा छैन नेपाल औषधि लिमिटेड भनेर बन्दै गर्नुपर्ने अवस्था चाहिँ थिएन, किनभने त्यसलाई सुधार गर्न सकिन्थ्यो, टाइम दिएर यसलाई सुधार। 15 वर्षसम्म GMP नआउने गरी बन्द भयो, त्यस पछाडि फेरि GMP नआइकनै सुरुवात भएको छ। GMP त म आइसकेपछि मात्रै 2 वर्ष भयो त GMP लिएको त, त्योभन्दा अगाडि 73-74 देखि त GMP नभइकन पनि काम भइराखेको छ नि त त्यहाँ। त्यस कारणले यो धेरै कुरा त मैले भनिहालेँ सरकारकै हातमा हुन्छ होइन, संस्थानहरूदेखि लिएर विभिन्न चाहिँ सेक्टरमा उहाँहरूको नीति स्पष्ट आउनुपर्छ र त्यो नीति अनुसार नै काम हुने हो।
यो सरकारी अहिले जस्तो नेपालमा औषधि खपतको कुरा हेर्दा 50 अर्बभन्दा बढीको देखिन्छ अन्दाजी, त्योभन्दा बढी पनि हुन सक्ला अझ होइन।
हजुर हजुर,
अब यसमा बढी त भारतीय उत्पादनकै बढी खपत भएको देखिन्छ। 50 अर्ब बढीभन्दा बढी अनि फेरि 85भन्दा बढी चाहिँ औषधि उत्पादक संस्थाहरू नै रहेछ होइन।
हो।
अब तपाईँसँग आधुनिक मेसिन पनि छैन, GMP पनि भर्खरै, GMP मापदण्ड पनि भर्खरै भयो। अब तपाईँ भर्खरैको युवा हुनुहुन्थ्यो, लडिरहनु भयो, जुधिरहनु भयो। अब तपाईँभन्दा धेरै अगाडिका वृद्ध कर्मचारीहरूसँग तपाईँहरूले काम गरिरहनु पर्यो। अब अहिलेको एआईको प्रविधि समेत आइसकेको ठाउँमा अब नयाँ यो आधुनिक मेसिन उपकरणहरू चाहिँ कहिलेसम्म आउँछ र यो अब थला नपर्ने गरी अगाडि बढ्छ भन्ने आशा गर्ने?
मैले त्यो सबै कुराको अब चाहिँ अहिले यसपालि हामीले चाहिँ जसो बजेटको सुनिश्चितता भइसकेपछि नेपाल सरकारले बजेटमै घोषणा गरे, नीति तथा कार्यक्रममा पनि घोषणा गरिसकेका छ। यसपालि चाहिँ नेपाल सरकारले निःशुल्क वितरण गर्ने 25 98 थरी मध्येका 25 थरी औषधि बनाउने भनेर बजेट पनि व्यवस्थापन गरिसकेको हुनाले त्यसको तयारीमा अहिले हामी टेन्डरको तयारीमा छौँ। नयाँ मेसिन उपकरणहरू ल्याउने, स्वचालित मेसिनहरू ल्याउने र मार्केटको डिमान्ड अनुसार हामीले चाहिँ दिने भन्ने किसिमले हामीले तयारी गरिसकेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ अब थप गर्ने औषधिहरूको पनि सबैभन्दा बढी बजारमा जाने औषधिहरू यसपालि हामी निकाल्दैछौँ। त्यसको चाहिँ अन्तिम चरणमा पुगिसकेका छौँ। दुईवटा किसिमको लाइसेन्स दिनुपर्ने हुन्छ। एउटा उत्पादन लाइसेन्स हामीले लिइसकेका छौँ 11 थरीको, अब बाँकी चाहिँ नि मार्केटिङ लाइसेन्सको लिने क्रममा छौँ। त्यसमा कस्तो छ भने सुगर, प्रेसर, कोलेस्ट्रोल, जुकाको औषधि अनि फोलिक आइरन भनेको स्थानीय तहले सबैभन्दा बढी किनेर स्कुलहरूमा बाँड्छ होइन।
अनि एजिथ्रोमाइसिन सबैभन्दा बढी चाहिँ स्थानीय तह र प्रदेशमा खरिद बिक्री हुने औषधि नै हामीले लिस्ट बनाएर यसपालि तयार गर्दैछौँ। भनेपछि अरे यो औषधि मात्रै, सीमित औषधि मात्रै बेचेर हामीले चाहिँ नि 3 करोड नाफामा पुर्याइसकेका छौँ। भनेपछि यो औषधि 11 थरी थपिने बित्तिकै त अब त हामी चाहिँ एकदमै चाहिँ नाफामा जान्छौँ। त्यसपछि क्रमिक रूपमा हामीले 98 थरीमा जाने गरी तयारी गरिरहेका छौँ।
हामी गत चालु आर्थिक वर्षमा 3 करोड मुनाफा गरौँ भनेको छ, चालु आर्थिक वर्षमा हामी 30 करोडको नाफा कमाउने भन्ने लक्ष्य राखेको छ नि,
त्यो टार्गेट हो हाम्रो चाहिँ, सेल्स टार्गेट 30 करोडको हुन्छ होइन, पुग्छ।
त्यो पुग्छ होला?
किनभने अहिले स्थानीय
कति प्रकारको औषधि उत्पादन गर्यो भने हामी चालु आर्थिक वर्षमा 30 करोड मुनाफा कमाउने हुन सक्छौँ?
मैले भनिहालेँ अहिले हामी 11 थरी औषधि उत्पादन रेगुलर गरिराखेका छौँ। त्यसमा चाहिने हो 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 हजुर।
त्यसले 3 करोड मुनाफा भयो 11 थरीको औषधिले। अब हामी 25 थरीको उत्पादन गर्छौँ।
अब 25 थरी हामीले बजेटमा घोषणा गरे अनुसार हामीले चाहिँ नि 11 थरीको चाहिँ एक किसिमको लाइसेन्स लिइसकेका छौँ। मलाई लाग्छ अबको 2-3 महिनाभित्रै त्यो औषधि मार्केटमा जान्छ र बाँकी 25 रहेको बाँकी औषधिको हामीले र मेटेरियल खरिद गरिसकेका छौँ। अब चाहिँ नि त्यो आरएनडीको क्रममा जान्छ। त्यस कारणले अब यी सबै औषधिको चाहिँ नि व्यापारको क्यालकुलेसन हेर्दाखेरि हाम्रो टार्गेट चाहिँ 30 करोडको टार्गेट हो। त्यसभित्र नाफाको हिस्सा बढी नै हुन्छ, किनभने अहिले चाहिँ यो मेन हामीले बेच्ने भने जीवनजल र सिटामोल हो, यो प्राइस कन्ट्रोल अन्तर्गत पर्छ। यसको चाहिँ मूल्य चाहिँ स्वास्थ्य मन्त्रालयले निर्धारण अहिले मात्रै होइन, त्यो 63 सालमै गरेको मूल्य निर्धारण हो, त्यसपछि बढेको छैन। त्यस कारणले त्यसको मूल्य हामीले आफैले निर्धारण गर्न सक्दैनौँ। अब आउने यी औषधिहरूको चाहिँ नै प्राइस हामी आफैले चाहिँ निर्धारण गर्न सक्ने हुनाले त्यसमा केही नाफा यसको भन्दा बढी पर्सेन्ट हुन्छ।
अब के नेपाल औषधि लिमिटेडले नै औषधि उत्पादनसँगै यसको मूल्य पनि निर्धारण गर्छ?
होइन, अहिले पनि गरिराखेको जस्तो मान्नु केही चाहिँ
नत्र यसले मूल्य निर्धारण चाहिँ कसले गर्छ?
मूल्य निर्धारण यस्तो छ, मूल्य निर्धारण भनेको केही चाहिँ बढी मात्रामा जाने अथवा केही चाहिने बेसिक औषधिहरूको मूल्य निर्धारण स्वास्थ्य मन्त्रालयले आफै गरिदिन्छ। यो सिलिङ तोक्ने हो, योभन्दा माथि चाहिँ नबेच है भनेर भनिदिने हो होइन। अरूको पनि चाहिँ गर्छ, एउटा टेन्टेटिभ मूल्य गर्छ, तर त्यो भित्र रहेर नाफा कमाउने गरी हामीले आफैले मूल्य निर्धारण औषधि उत्पादकले नै आफै मूल्य निर्धारण गर्न सक्छ त्यो बिचमा।
नेपाल औषधि लिमिटेडले औषधि उत्पादन गरेर मूल्य निर्धारण गर्दा बजारको मूल्यलाई स्थिरता दिन या नियन्त्रण गर्न सहयोग गर्छ कि यसले अलिकति जोखिम नै निप्टाइरहन्छ?
अब यसमा चाहिँ एउटा कुरा के छ भने जस्तो सिटामोल र जीवनजल हामीले बनाउने थिएनौँ भने त्यसको मूल्य अगाडि नै बढिसकेका हुन्थ्यो। किनभने प्राइभेट सेक्टरले पटक पटक हामी बनाउँदैनौँ भनिरहँदाखेरि हामीले बनाएर दिएका छौँ नि त, हामी त सरकारको आफ्नै चाहिँ संस्थान हो नि त। हामीले नाफा हेर्नु एउटा कुरा रह्यो, तर चाहिँ नि यसको उद्देश्य के पनि हो भने बजारमा औषधिको अभाव हुन नदिनु पनि त हो नि होइन। त्यही मूल्यमा हामीले औषधि उत्पादन गरेर दिइराखेका छौँ जुन मूल्य सरकारले तोकेको छ। प्राइभेट सेक्टरले हामी दिन सक्दैनौँ भन्दाखेरि पनि हामीले दिइरहेछौँ भने त मूल्य नियन्त्रण त हामीले पनि त गरेका छौँ नि त।
अब उत्पादन सामग्री उत्पादन गरेर बिक्री गर्नु भने त व्यापार गर्नु हो होइन। अब व्यापार गर्दा त फेरि औषधि लिमिटेडले पनि सिटामोल होस् कि या जीवनजल होस्, कुनै पनि घाटामा जाने गरेर बजारलाई नियन्त्रण गर्ने भनेर घाटामा जाने गरेर त उत्पादन गर्नु भएन नि।
गर्नु हुँदैन। दुईवटा कुरा हो, सरकारले व्यापारै एकदमै चाहिँ पैसैका लागि व्यापार गर्नुपर्छ भन्ने पनि एउटा कुरा आउला होइन, तर गर्नु हुँदैन भन्ने पनि, किनभने दुईवटा कुरा, एउटा चाहिँ सेवामुखी हिसाबमा सरकारलाई आवश्यक पर्दाखेरि हामीले चाहिँ ब्याकअपको रूपमा हामी तयारी अवस्थामा बसिरहनु पर्दाखेरि हामीले चाहिँ प्राइस कन्ट्रोल अन्तर्गतका औषधिहरू जस्तो जीवनजल, सिटामोल, अहिले हामीले डायलासिस बनाइरहेको छौँ, हेमोडायलासिस सबैभन्दा बढी हाम्रो चाहिँ अहिले सरकारी G2Gमा जाने भने हेमोडायलासिस पनि हो होइन, त्यो पनि बनाइराखेका छौँ। त्यस कारणले यी चिजहरूमा बढी नाफा हुन सक्दैन। त्यस कारण अब आउने औषधि जे चिज चाहिँ हामीले चाहिँ नाफाकै लागि होइन, अब गुणस्तर त छ नै, त्यसपछि नाफाकै लागि दुइटैको विन विन ब्यालेन्स गरेर यो चिज पनि हामीले बजारमा यसको पनि चाहिँ हिस्सा लिनुपर्छ र नाफा पनि कमाएर संस्थान पनि बस्नुपर्छ भन्ने किसिमले अहिले चाहिँ नयाँ औषधि हामीले निकालिराखेका छौँ।
नेपाल औषधि लिमिटेडको योगदान भनेको चाहिँ एउटा गुणस्तरीय उत्पादन, अर्को बजार नियन्त्रण हो।
बजार नियन्त्रण, अर्को रोजगारी दिने पनि 4-5वटा हाम्रो स्थापना कालदेखिकै उद्देश्य छ। त्यसमध्ये प्रमुख उद्देश्य भनेको आयात प्रतिस्थापन हो। हामी त्यसमा लाग्दैछौँ अब, किनभने इसेन्सियल ड्रग लिस्ट छ जो स्वास्थ्य मन्त्रालयले नेपाल सरकारले निःशुल्क वितरण गर्ने औषधि छ, त्यसमा 98 थरीमै जानका लागि हामीले प्लान बनाइसकेका छौँ। 3 वर्षभित्र हामी जान सक्छौँ भनेका छौँ होइन। त्यो एउटा कुरा रह्यो। त्यो हुँदाखेरि हामीले चाहिँ आयात प्रतिस्थापन गर्न सक्छौँ र बाँकी चाहिँ भोलिका दिनमा कुनै औषधिको अभाव हुन नदिनलाई, जस्तो अहिले चाहिँ रेबिजको भयो, क्यान्सरको औषधि भयो, केही औषधिको चाहिँ एकदमै बजारमा सर्टेज छ, त्यस कारणले त्यस्ता किसिमका औषधिलाई पनि भोलि एक लेभलमा पुगिसकेपछि हामी चाहिँ त्यतातिर पनि प्रवेश गर्न सक्छौँ पछि। र त्यो हुन्जेलसम्म अर्को कुरा भनेको चाहिँ प्राइस कन्ट्रोल भइहाल्यो। हामीले चाहिँ मैले अघि उदाहरण पनि दिइसकेँ, सिटामोल र जीवनजल यदि हामीले बनाउने थिएनौँ भने त्यसको मूल्य बढिसकेका हुन्थ्यो, त्यो हामीले यथावत स्थितिमा प्राइस राखिराखेका छौँ। अर्को भने रोजगारी सिर्जना गर्ने विभिन्न किसिमका उद्देश्य राखेर गरेका छौँ र केही उद्देश्यहरूमा हामी मिट पनि गरिसकेका छौँ। अब हामी बिस्तारै जाँदैछौँ।
हस्, सफलता मिलोस्, हामी यही कामना गर्छौँ। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्, thank you.
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी स्वदेशी उद्योगहरू जो विगतमा थला परेका थिए र वर्षौँदेखि बन्द रहेका थिए, ती उद्योगहरूलाई यो सरकारले पुनर्जीवन दिने निर्णयका साथ केही आशा लाग्दा परिणाम देखिएको छ भनेर प्रचार गरिएको अवस्था देखिन्छ। हामी अब नेपाली वस्तु उपभोग गर्न पाउने र मेड इन नेपालको ब्रान्डमा हामी खुसी हुने अवस्था पनि देखिएको छ। विगतका सरकारहरूले स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्ने र त्यसलाई निरन्तरता दिने नीति नलिँदा हाम्रा उद्योगहरू धराशायी बनेका थिए र कैयौँ युवाहरू देशको नेपालको भूमि छोडेर विदेशिन बाध्य भएको अवस्था थियो। अब नेपालका उद्योगहरू सञ्चालन गर्ने सवालमा हामी जडीबुटीको धनी देश नेपाल भन्छौँ, हामी वनको धनी देश नेपाल भन्छौँ, हामी यो प्राकृतिक स्रोत पानीदेखि लिएर जे जे छ त्यसका सबैको हामी धनी देश भन्छौँ। तर ती स्रोतहरूको उपयोग नहुँदा, समुचित उपयोग नहुँदा हामी अझै युवाहरूलाई विदेश पलायन हुन रोक्न सक्ने अवस्थामा छैनौँ। अब नेपाल औषधि लिमिटेड विगतमा थला परेकै थियो, कर्मचारीलाई तलब दिन नसक्ने अवस्थै थियो। 500-700 कर्मचारीले काम गर्ने त्यो औषधि लिमिटेड अहिले 60-70 जना मात्रैमा सीमित भएको अवस्था देखिन्छ। आज हामी नेपाल औषधि लिमिटेड अब थला नपर्ने गरी जानलाई र 85 भन्दा बढी निजी क्षेत्रका औषधि उत्पादकहरूसँग प्रतिस्पर्धा गर्नलाई हामीले थप गर्नुपर्ने के देखिन्छ र यसका लागि आवश्यक कच्चा पदार्थको कुरा या प्रशोधन केन्द्रको कुरा या प्रदेशगत रूपमा यसको मार्केटिङको कुरा के के आवश्यक छ भन्ने सवालमा पनि हामी उहाँको 3 वर्षको महाप्रबन्धकको अनुभवलाई पनि हामी साझा गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले 3 वर्ष अगाडि यो औषधि लिमिटेडको महाप्रबन्धक सम्हाल्दाखेरि तपाईँ आत्तिनु भएको अवस्था पनि थियो। त्यो बेलाभन्दा तपाईँलाई अहिले चाहिँ अलिक बढी उत्साहित देखियो नि, म यति लडेँ जुधेँ होइन, G2Gमा लागेँ, त्यसकारण हामीले गत आर्थिक वर्षमा 3 करोड मुनाफा कमायौँ, अब हामी यो चालु आर्थिक वर्षमा 30 करोड मुनाफा कमाउने लक्ष्य राखेका छौँ भन्नुभएको छ नि। यो अहिले प्रचारको जमाना भनिन्छ, यो असम्भव कुरालाई सम्भव देख्दै हुनुहुन्छ कि यो जाने बेलामा म किन नराम्रो देखिनु भनेर यो प्रचार गरिएको अवस्था हो?
होइन, यसमा चाहिँ प्रष्टै डाटाबेसमा जाँदाखेरि अब देशको कार्यकारीले नै त्यो किसिमको स्ट्याटस हालिसकेपछि त्यो पक्कै पनि हामीसँगै समन्वयमा हाम्रो संस्थानमा उहाँहरू आफै आएर आफै हेरेर जानुभएर हाल्नुभएको हो होइन। यसमा चाहिँ यहाँले भने जस्तो पहिलोचोटि म जाँदाखेरि मेरो चाहिँ नि सरकारी तौरबाट मेरो कार्यकाल भोलि के हुन्छ, फेरि कस्तो थियो भने त्यहाँ सबै एक खालको एक लेभलसम्म पुगिसकेको ठाउँमा जाँदाखेरि त भोलि म यसलाई पिकअप गर्न सक्छु भन्ने चाहिँ हुन्थ्यो। तर म त्यहाँ जाँदाखेरि एकदमै चाहिँ विकराल स्थिति थियो। 4 महिनाको कर्मचारीको तलब, त्यत्र 80 जना कर्मचारीको तलब दिनुपर्ने थियो। सञ्चय कोष, लगानी कोष र केही पार्टी पेमेन्ट दिनदिनै म त्यहाँ बस्दाखेरि अब त नयाँ जिएम आयो, हामीलाई चाहिँ पैसा दिनु पऱ्यो भनेर पार्टीहरू पनि त्यो बेला पहिलाका पार्टीहरू पनि घुमिराखेको अवस्था र हामी ब्याङ्कमा एउटा एलसी खोल्दाखेरि पनि तपाईँहरूको चाहिँ नि कारोबारै छैन भन्ने किसिमले ब्याङ्कले पनि फर्काइदिने अवस्था थियो। त्यो हेर्दाखेरि म एकदमै निराश भइसकेको थिएँ। पछि मैले मेरो देश मेरो उत्पादन भन्ने किसिमको एक खालको चाहिँ नि ब्रान्डिङ नै गर्न लगाएँ त्यसलाई। प्रत्येक हाम्रो चाहिँ नि त्यो प्याकिङमा मेरो देश मेरो उत्पादन भनेर मैले ब्रान्डिङ नै सुरु गरेर G2Gमा सरकारीमा दिनको दिन धाएको धाए, आज भएन भोलि जाने, भोलि भएन पर्सि जाने भन्दा भन्दै निराश हुँदा हुँदै हामी चाहिँ काठमाडौँ महानगरपालिका पुगेका थियौँ। उहाँले चाहिँ केही आश जगाइदिनु भयो र त्यस पछाडि चाहिँ बिस्तारै हामी 7वटा प्रदेश आपूर्तिमध्ये 6वटा प्रदेशमा गयौँ। त्यस पछाडि चाहिँ एकजना मन्त्रीज्यू आउनुभयो, उहाँले चाहिँ ल तपाईँहरूसँग कति सामान छ भन्नुभयो, हामीले यति छ भने उहाँले पनि किनिदिनु भयो होइन। त्यस कारणले बिस्तारै हुँदा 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 हुँदै हरेक कुरामा खर्च कन्ट्रोल गरेर म आफै पनि जिएम भएर कहिल्यै बसिनँ। म आफै एप्रोन लगाएर म तल चाहिने कम्पनीमा गएर म आफै चौकीदार जस्तो भएर बसिरहेको छु। एक दिन बिदा नलिकन मैले चाहिँ काम गरेको छु। त्यो खेर जानुपर्ने बिदा पनि मेरो खेर भएको छ। मेरो बच्चा अस्पतालमा जन्मिँदै गर्दाखेरि पनि म त्यहाँ बोर्ड मिटिङमा बसिरहेको छु बिहान गएर। भनेपछि गर्न चाहनेले नसक्ने भन्ने कुरा केही पनि हुँदैन। अहिले हामीले देखिरहेका छौँ 36 वर्षको युवा चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यो हेर्ने हो भने त हामीले त के गर्यौँ त?
होइन, मेरो पनि भविष्य हुन्छ, मेरो पनि करियर हुन्छ। युवा जाँदाखेरि एउटा कुरा के हुन्छ भने बदमासी गर्ने बेलामा अथवा चाहिँ काम नगर्ने बेलामा त्यसै बस्दाखेरि भोलिका दिनमा मैले के गर्ने अथवा मैले यो एजमा यसो गर्दाखेरि भोलि मलाई के हुने भन्ने किसिमको आफ्नो भविष्यप्रति पनि त चासो हुने हुनाले त्यस कारणले युवाले काम गर्न सक्छ भन्ने चाहिँ नि मेरो आत्मविश्वासका साथ मैले काम गरेँ र अहिले नतिजा पनि देखियो।
अब तपाईँ जाँदै हुनुहुन्छ, छिटै नै तपाईँले अवकाश पाउँदै हुनुहुन्छ। अब तपाईँले चल्न नसकेको उद्योगलाई चल्न सक्छ भन्नेमा देखाउनु भयो होइन? अब आउने व्यक्तित्व चाहिँ कस्तो हुनुपर्छ भन्ने हो?
मैले भनेको अब यो विभिन्न समयमा त्यहाँ चाहिँ नि मलाई लाग्छ 23-24 जना जिएम हुनुभएको छ त्यहाँ। योभन्दा अगाडि नै म 24औँ हो कि कतिवटा जिएममा पर्छु। त्यस कारणले त्यहाँ सम्भवतः म सबैभन्दा कान्छो जिएम भएर पनि गएको छु। मैले अब नेतृत्व भने त अब त फेरि यस्तो छ, अब यो अवस्थामा हामी देशको अवस्था यो छ, यो अवस्थामा हामी सरकारमा छौँ होइन, यो बेला त काम गर्न सक्दैन अथवा म काम गर्दैन भनेर त कसैले त्यहाँ जानु पनि उपयुक्त छैन, किनभने देश नै परिवर्तन भइसकेको छ। अब हामीले चाहिँ योभन्दा बढी घाटा, योभन्दा बढी क्षति हामीले सहन सक्दैनौँ। हरेक सेक्टरमा मैले चाहिँ पब्लिकको कर तिरेको पैसाबाट मैले सेवा सुविधा लिइरहेको छु भने मैले त्यत्तिकै त जवाबदेही त हुनु पऱ्यो। भोलिका दिनमा मैले के गरेँ त त्यहाँ भन्दाखेरि त अब त एकदमै अप्ठ्यारो अवस्थामा पुगिसकेका हुनाले नेतृत्व एकदमै सफल जानुपर्छ। अहिलेको अवस्था जुन अवस्थासम्म हामीले पुर्याएका छौँ, अब जाने नेतृत्वलाई त्यति धेरै कठिनाइ छैन। मैले भनिहालेँ, मैले जो अभाव बेहोरे त्यो सबै हामीले परिपूर्ति गरेर राखिसकेका छौँ। त्यसको सबै चिजको व्यवस्थापन गरेर अब खालि चाहिँ सक्दो जति उत्पादन गर्ने र वितरण गर्ने बाहेक अरू चाहिँ धेरै काम गर्नुपर्ने छैन। र यति भन्दाखेरि फेरि कामै नगर्नुपर्ने अवस्था पनि होइन। हामीले सरकारलाई तिर्नुपर्ने अरबौँ रुपियाँ छ। त्यस पछाडि त्यो रिटायर भएका कर्मचारीहरू अहिलेसम्म गत वर्षसम्म चाहिँ अर्थ मन्त्रालयले पैसा दिएर रिटायर भइरहेको थियो, अब त हामीले आफैले दिनुपर्ने अवस्था छ। त्यस कारणले यी च्यालेन्जहरू त नर्मल भए। औषधि बिक्री जति गर्न सक्यो त्यति नै मुनाफा हुने हो र त्यति नै चाहिँ समस्याको समाधान हुँदै जाने हो। त्यस कारणले अब जाने नेतृत्वले एकदमै चाहिने नयाँ टेक्नोलोजीसँग चाहिँ प्रविधिसँग खेलेर औषधिको अब चाहिँ इसेन्सियल ड्रग लिस्टको एउटा चाहिँ हब नै बनाउने गरी काम गर्ने गरी जानुपर्दछ। र त्यो
अहिलेको तपाईँले अघि भन्नुभएको थियो नि हामीसँग 58 सालमा भर्ना भएकाहरू अहिले पनि काम गरिरहेका छन् भनेर।
हजुर
अब तपाईँहरूलाई त्यो नाफामा जान अबको चालु आर्थिक वर्षमा 30 करोड मुनाफामा कमाउन अथवा त्यसपछिको अर्को आर्थिक वर्षमा अझ थप नाफा कमाउनु पर्ने हुन्छ। अहिले त नयाँ शिक्षा फार्मेसीमै नयाँ उत्पादनमा नयाँ शिक्षा हासिल गरेका युवाहरूलाई चाहिँ त्यहाँ अवसर दिने ढङ्गले यसलाई अझ उचाइमा लान सकिँदैन?
होइन, सकिन्छ। यसपालि त्यही भएर हामीले चाहिँ एकदमै विज्ञलाई हायर गरेर हामीले चाहिँ ओएनएम तयार पारेका छौँ। त्यसमा 105 जनाको दरबन्दी क्रिएट भएको छ। त्यसमा पुराना कर्मचारीहरू वर्षेनी 8-10 जना रिटायर भइरहेका छन्, तिनीहरूको ठाउँमा नयाँ कर्मचारी भर्ना गर्ने पनि सुविधा छ। र यहाँले भने जस्तो अहिले टेक्निकल मेन पावरकै अब त्यो फार्मास्युटिकल इन्डस्ट्रीमा सबै टेक्निकल मेन पावर हुन्छ र हुनु पनि पर्छ। जसो अहिले चाहिँ अब नन टेक्निकल मान्छेहरूको बढी छ। पहिला अब त्यो बेलामा एकदम राजनीतिक भर्ना गरे, त्यो बेलामा अब त्यो एकदम छनौट प्रक्रिया कसरी गरे थाहा छैन, तर एउटा फार्मास्युटिकल कम्पनीमा फार्मासिस्ट नै हुनुपर्छ। सबै तहमा प्रशासनिक र अकाउन्टिङ तह बाहेक अरू सबै तहमा चाहिँ फार्मासिस्ट नै हुनुपर्छ र त्यही किसिमले अहिले हामीले ओएनएम पास गरिरहेका छौँ र त्यो तत्कालै त्यसको चाहिँ नि भर्ना प्रक्रिया सुरु हुन्छ।
हजुर, यसलाई अझ बढाउनलाई चाहिँ जस्तो औषधिको उत्पादित औषधिलाई चाहिँ बिक्री गर्नलाई चाहिँ तपाईँले G2G को प्रदेशगत र स्थानीय तहको अपेक्षा गरिरहनु भएको छ, केहीमा सफलता पर्यो, सबैले गर्यो भने अझ उचाइमा पुग्छ भन्नु पनि होइन। यसको लागि चाहिने र मेटेरियल्सहरू हुन्छ नि औषधिको लागि चाहिने, हामी बाहिरबाट नै ल्याउँछौँ कि स्वदेशी कच्चा पदार्थैबाट भइरहेछ?
छैन, सबै अहिले हामीले भारतबाटै ल्याउने हो। हामीलाई चाहिँ त्यहाँ पनि एकदमै ठुलो कठिनाइ छ। हामीले त सरकारसँग अनुरोध पनि गरेका छौँ कि जसरी G2G मार्फत मल ल्याइन्छ त्यसरी नै औषधिको पनि र मेटेरियल सरकारले नै ल्याइदिए राम्रो हुन्छ। किनभने हामीले कहिलेकाहीँ एलसी खोल्छौँ, त्यहाँ एलसी फेरि यो सिटामोलको र मेटेरियलको मूल्य एकदमै चाहिँ सुन चाँदीको जस्तो मूल्य भइरहेको, आजभन्दा भोलि वृद्धि हुन्छ, भोलिभन्दा पर्सि वृद्धि हुन्छ। अहिले फेरि यो मध्यपूर्वको तनावले एकदमै हामीले एलसी खोलेको एलसी पनि टाइममा सामान आइदिइराखेको। कहिलेकाहीँ कस्तो हुन्छ, हामीले चाहिँ त्यहाँको पार्टीलाई विश्वास गरेर हामीले चाहिँ एलसी खोलेर सामान मगाइरहेका हुन्छौँ, त्यो सामान चाहिँ भन्सारमा यहाँ हाम्रो कम्पनीमा आइपुग्दाखेरि अर्कै पुगिदिन्छ। त्यस कारणले फिर्ता गर्ने व्यवस्थापन पनि एकदमै जटिलो हुनाले, झन्झटिलो हुनाले त्यस कारणले यो चाहिँ नि अब हामी चाहिँ अहिलेसम्म त थोरै मात्रामा प्रडक्ट थियो र थोरै उत्पादन गरिरहेका थियौँ, हामीले किनिराखेका थियौँ। अब चाहिँ ठुलो मात्रामा गर्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो हुनसक्छ। त्यसको पनि G2Gबाट नै खरिद व्यवस्थापन हुने भने हामीलाई पनि झन्झटिलो हुँदैन र सहजीकरण पनि हुन्छ।
यसको चाहिँ G2G नै भन्दा पनि जस्तो अहिले यसमा जस्तो तपाईँले अघिल्लो आर्थिक वर्षमा 8 करोड बराबरको लगानी गरेर 3 करोडको मुनाफा कमाउनु भएन, त्यसमा 8 करोडको गर्दाखेरि चाहिँ कच्चा पदार्थमा चाहिँ कति जाने रहेछ?
हजुर, कच्चा पदार्थ हामीले चाहिँ 3 देखि 4 करोडको बिचमा किनेका छौँ होइन, 3-4 करोड।
8 करोडको औषधि बिक्री गर्नलाई भनेपछि आधा रकमको कच्चा पदार्थ किन्न पर्यो, त्यो पनि बाहिरबाट होइन?
हजुर, 3-4 करोडको हो। त्यसमा चाहिँ सबै बाहिरबाटै
के ती कच्चा पदार्थ नेपालमा पाइँदैन?
पाइँदैन, नेपालमा पाइँदैन। नेपालमा अहिलेसम्म अब एकदमै चाहिँ प्राइमरी र चाहिँ पाइएला होइन, त्यो भनेको जडीबुटी अथवा जेबाट चाहिँ नै सेकेन्ड्री र बन्ने हो, प्राइमरी र चाहिँ पाइन्छ, तर त्यसको चाहिँ प्रशोधन गरेर र मेटेरियल नै बनाउने गरी यहाँ चाहिँ कुनै कम्पनी छैन।
औषधिको लागि चाहिने प्राइमरी र मेटेरियल्स त नेपालबाटै भारतले लैजान्छ भन्छ नि, अनि त्यसपछि उसले प्रशोधन गरेर नेपालमा बढीमा बिक्री गर्छ भन्छ।
हो। अब भारतमा पनि मलाई
अनि हामीले नेपालमै हामी जडीबुटीको भण्डारण केन्द्र भन्छौँ, अझ कर्णालीलाई लिन्छौँ, सुदूरपश्चिमलाई लिन्छौँ होइन? अनि हाम्रा कच्चा पदार्थ चाहिँ भारतले लिएर त्यसलाई प्रशोधन गरेर बिक्री गरिरहेछ भने चाहिँ हाम्रो औषधि महँगो पर्ने भयो। नेपालमै चाहिँ प्रशोधन केन्द्र स्थापना गरेर नेपालकै जडीबुटीलाई त्यो कच्चा पदार्थको रूपमा हाम्रो नेपाल औषधि लिमिटेडले आयात गर्ने व्यवस्था गर्न सकिँदैन?
त्यो सकिन्छ, तर चाहिँ एकैचोटिमा हामीले के के गर्ने भन्ने हो। हामी चाहिँ एकदमै रुग्ण भएर अहिले बिस्तारै चाहिँ सस्टेनेबल लेभलमा जाँदैछौँ। हामी अहिले उत्पादन चाहिँ नै बढाउँदै जाँदाखेरि, सेल्स पनि बढाउँदै जाँदाखेरि एक लेभलमा पुगिसकेपछि त्यो सम्भव छ। तर मैले एउटा उदाहरण दिनुपर्छ यहाँ, जडीबुटी प्रशोधन केन्द्र भन्ने यहाँ चाहिँ जडीबुटी पनि एउटा संस्थान हो। त्यो संस्थानमा हजुर कोटेश्वरमा छ।
कोटेश्वरमा छ नि, कोटेश्वरमा छ नि।
त्यो संस्थानले त आफैले चाहिँ जडीबुटी उत्पादन गरेर, आफैले चाहिँ नै बिरुवा उत्पादन गरेर त्यहीँबाट र मेटेरियल गरेर आफैले चाहिँ उत्पादन गरिरहेको चिज त बिक्री भइराखेको छैन। जस्तो मैले भने अब नाफामा जान सक्ने संस्थान त्यो पनि हो एउटा। त्यसलाई चाहिँ नेपाल औषधिभित्रै मर्ज गर्ने हो कि, किनभने हाम्रो सेयर छ त्यहाँ होइन, नेपाल औषधि लिमिटेडको सेयर छ त्यहाँ, वन मन्त्रालयको सबभन्दा बढी सेयर नेपाल औषधि लिमिटेडमा छ, हाम्रो सबभन्दा बढी सेयर जडीबुटीमा छ। त्यस कारणले त्यसलाई पनि हामी माथि नै मर्ज गरेर त्यसलाई चाहिँ र मेटेरियलको लागि सञ्चालन गर्ने, हामी औषधि बनाउँछौँ भनेको सम्भावना देखिएको जसको चाहिँ र मेटेरियल नेपालमै हुन्छ त्यो पनि एउटा जडीबुटी हो। त्यसको पनि भोलि व्यवस्थापन गर्न सक्यो भने त्यो पनि चाँडै नाफामा जान सक्ने संस्थान हो, त्यसलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ।
एउटा है जस्तो त्यो भारतका योग गुरुले पनि भनिरहेका छन् कि रामदेवले पनि नेपालका वनहरू नेपालका धाम हुन्, जडीबुटीका प्रशस्तै छन् भनिरहेका छन् नि होइन?
हो,
अब हामी 98 प्रकारका औषधिमा जाँदैछौँ, विगतमा 129 प्रकारका औषधि उत्पादन गरिरहेका थियौँ, अहिले हामी कति 11 प्रकारका मात्रैमा सीमित छौँ होइन? हामी औषधिको प्रकारको उत्पादन बढाउँदै जाँदा छ नि, अब त्यो औषधलाई चाहिने र मेटेरियल्स चाहिँ के हो र त्यसको प्रशोधन के गर्नुपर्छ भने हामी स्वदेशी त्यो 44% वन क्षेत्रलाई नै किन उपयोगमा नल्याउने?
होइन, यहाँले भने एकदमै चाहिँ जरुरी छ र यो गर्नु पनि पर्छ। तर सुरुमा मैले भनिहालेँ, एउटा लेभलमा पुग्नलाई हामीले आफै सस्टेनेबल हुनलाई हामीले चाहिँ औषधिमै काम गऱ्यौँ, औषधि बिक्री वितरण गरेर एक लेभलमा अब हामी पुग्दैछौँ। त्यस कारणले अब चाहिँ हामीले औषधि बढाउँदै गर्दाखेरि नेपालमै र मेटेरियलको चाहिँ उत्पादन गर्ने गरी पनि व्यवस्थापन गरेर जानुपर्छ। अहिलेसम्म हाम्रो प्रायोरिटी त्योभन्दा बढी चाहिँ नेपाल औषधि लिमिटेड सस्टेनेबल हुनुपर्छ भन्नेमा थियो। अब चाहिँ त्यो टाइम भइसकेको छ, अब हामी त्यसमा पनि काम गर्नुपर्छ।
तर यसपटक चाहिँ सरकारले बजेटमा ल्याएको छ क्यारे यो कर्णाली प्रदेशमा औषधि जडीबुटी प्रशोधन केन्द्र स्थापना गरिनेछ भनेर, त्यसले पनि
हजुर, त्यो छ। त्यो मैले भने पहिलोचोटि त्यसलाई चाहिँ जडीबुटीसँग जोड्नुपर्छ। जडीबुटीले चाहिँ बरु र मेटेरियल जडीबुटीले उत्पादन गरेर हामीलाई दिए भयो र जडीबुटीमा हाम्रो सेयर हुने हुनाले जडीबुटीलाई हामीसँग मर्ज गरेरै काम गराउन लाए पनि प्रशासनिक खर्च त ह्वात्तै घट्छ नि त। दुइटै कम्पनी मर्ज गरेर एउटैमा जाने हो भने त प्रशासनिक खर्च त आधीभन्दा बढी घट्छ। त्यस कारणले त्यसलाई चाहिँ र मेटेरियलको हब बनाउने र हामी मार्फत नेपाल औषधि लिमिटेडले औषधि उत्पादन गर्ने भनेपछि दुइटैलाई चाहिँ दुइटै संस्थान नाफामा जान्छन्
एउटा रोजगारको राम्रो क्षेत्र या गन्तव्य हुनसक्छ यो।
एकदमै। किनभने औषधि वृद्धि हुँदै जाँदाखेरि रोजगारी पनि वृद्धि हुँदै जाने हो। हामीलाई चाहिँ अब दुई तिनवटा किसिमको, जस्तो मैले जडीबुटीको उदाहरण दिएँ, हामीले त र मेटेरियल बाहिरबाट ल्याउँछौँ। जडीबुटीको आफूले उत्पादन गर्दाखेरि आफूले चाहिँ बिरुवा उमार्दाखेरि त्यहाँ त्यो सेक्टरले पनि रोजगारी पाएको छ। कम्युनिटीले त्यहाँको चाहिँ ज्यालामा काम गर्ने कर्मचारी तिनीहरूको घरबार अप्रत्यक्ष रोजगारी त हाम्रोमा पनि धेरै छ नि। अहिले हामीले चाहिँ जो प्याकिङ मेटेरियल जसो कार्टुनहरू टेपहरू सबै नेपालबाटै किन्छौँ, यहीँ बन्छ नि त त्यो, उनीहरूले पनि त रोजगार पाइरहेको। जसो ग्यालन हामीले चाहिँ त्यो डायलासिस भर्ने ग्यालन बनाउँछौँ, ग्यालन यहीँ बालाजु औद्योगिक केन्द्रमा बन्छ, त्यसले पनि रोजगारी पाइराखेको छ। त्यसैले मैले भनेको प्रत्यक्ष रोजगारी त एउटा छ, तर त्यसको चाहिँ अप्रत्यक्ष रोजगारीको पनि धेरै ठुलो सम्भावना भएको ठाउँ हो यो। त्यस कारणले मैले भनेको त्यो दुईटा सेक्टरलाई एउटै सेक्टरमा लैजाँदाखेरि प्रशासनिक खर्च घट्ने र नाफा बढ्ने किसिमले हामी अगाडि बढ्न सक्छौँ।
भनेपछि हामीले जति औषधि उत्पादन गरिरहेका छौँ र अब थप जति प्रकारको औषधि उत्पादन गर्छौँ त्यसको लागि आवश्यक कच्चा पदार्थ चाहिँ हामी भारतबाट नै आयात गर्छौँ।
अहिलेसम्म हामी भारतबाटै एकदमै 100% र मेटेरियल र सब र नेपालमा सबैले गर्ने त्यही हो।
यो 100% हो। हो, यो त एकदमै दुःखदै लाग्यो कि मलाई।
यतिवटा कम्पनी छ, सबैले चाहिँ ल्याउने इन्डियाबाटै हो अहिले
अन्य 85वटा प्राइभेट सेक्टरकोले पनि भारतबाटै कच्चा पदार्थ।
सबैले। नेपालमा हुन्थ्यो भने त स्वदेशी वस्तुको उपयोगमा हामीले पनि त नेपालबाटै किन्थ्यौँ होला। जस्तो मैले अहिले चाहिँ नि यो सफा गर्ने कपडा हुन्छ नि, त्यो हामीले चाहिँ सिंहदरबार कारोबार के अरे कारागार छ नि, कारागारबाट G2Gमै किनिराखेका छौँ।
ए
उनीहरूले त्यहाँभित्र बनाएको कपडा हामीले किनिराखेका छौँ। चिया हामीले खाँदाखेरि सिंहदरबार वैद्य खानाको चिया खाइराखेका छौँ। भनेपछि एक अर्कालाई चाहिँ त्यसरी हामीले सहयोग गरेर जाने किसिमले मात्रै चाहिँ संस्थानहरू अगाडि बढ्छ।
सपोर्टिङ हुने। यो अवस्थाले चाहिँ हामी यो औषधिको उत्पादनमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ के छ?
होइन, एकदमै सक्छौँ। किनभने यहाँ मैले एउटा उदाहरण दिन्छु। मेरो घरमा चाहिने सुगर र प्रेसरको अथवा चाहिने थाइरोइडको अथवा कोलेस्ट्रोलको औषधि खाँदाखेरि इन्डियन औषधि राम्रो छ, इन्डियनहरू खानुपर्छ भन्ने किसिमको र्युमर जो चाहिँ यहाँ डक्टरहरूले फैलाइदिइराखेको छ। लेख्दाखेरि डक्टरले त्यो जसो सिटामोल देऊ भन्दाखेरि सिटामोल त हाम्रो कम्पनीको नाम मात्रै सिटामोल हो नि त, अरूको त मेडामोलहरू के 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 निकोहरू के के छ नि त।
के छ?
सिटामोल देऊ भन्दाखेरि त सिटामोलै दिनुपर्ने हो नि त। तर त्यो डक्टरले जुन डक्टरले सिटामोल खाऊ भनेर लेखिदिन्छ त्यो डक्टरको तल चाहिने फार्मेसीमा जाँदाखेरि हाम्रो सिटामोल पाउँदैन। त्यस कारणले यहाँ सबै चाहिँ र्युमर हो। हामीले अहिले सुगर प्रेसर कोलेस्ट्रोलको औषधि बनाइराखेका छौँ, त्यो औषधि चाहिँ नै नेपालीले खानुपर्छ भन्ने त्यो चाहिँ एउटा जनचेतनाको अभाव पनि छ यहाँ। अब त्यो चिज त नेपालमै बनिरहेको छ। मलाई लाग्छ 50% भन्दा 54% चाहिँ नेपालमा औषधि बनिराखेको छ होइन। त्यसभन्दा बाँकीको हामी आयात गर्छौँ। आयातमा पनि मैले भनिहालेँ नि त, नेपालमा पनि त औषधि बनिराखेको छ, नेपाली औषधि पनि त छ नि। तर नेपालमा बन्ने जति औषधि छ त्यो सबै चाहिँ आयात प्रतिस्थापन रोक्नुपर्छ। त्यो नरोकेसम्म चाहिँ नि यहाँ विभिन्न किसिमका स्किमहरू, विभिन्न किसिमका डिस्काउन्ट रेटहरू र विभिन्न किसिमका र्युमरहरूले गर्दाखेरि इन्डियन औषधि नेपालीहरूले खान बाध्य बनाइराखेको छ। त्यो चाहिँ नै हुनु हुँदैन। यदि त्यो चाहिँ रोक्न सकिन्छ भने व्यापार हाम्रो आफै बढ्दै जान्छ। हामीले चाहिँ नि अभाव कहाँ छ, ग्याप कहाँ छ, हामीले त्यो पत्ता लगाउँदै हामीले चाहिँ नयाँ औषधि उत्पादन गर्छौँ र प्राइभेट सेक्टरले पनि त्यो गर्छ र उहाँहरूले पनि व्यापार अगाडि बढ्छ।
यो चाहिँ मैले पनि अनुभवै गरे हो। सिटामोल दिनु भन्दाखेरि यो चाहिँ छैन, यो लैजानुस् भन्छ। अनि यसको कम्पोजिसन के छ भित्रको कन्टेन्ट भन्दाखेरि यो उस्तै उस्तै हो, नाम मात्रै फरक हो, यही लैजानुस् न, यसले अझ चाँडै गर्छ भनेर चाहिँ उनीहरू कन्भिन्स गरिरहेको हुन्छ कि।
म आफै पनि कुनै हस्पिटलमा पुगेको थिएँ। कुनै बेला मैले घरको एक कुनै सदस्यलाई लगेर म कुनै हस्पिटल गएको थिएँ। म औषधिको ठ्याक्कै रिफरेन्स लेख्दाखेरि म बाहिर थिएँ। त्यहाँ चाहिँ पारासिटामोल खानु भनेर लेखिया छ होइन, तलबाट किन्नु भनेर लेखिया छ। अनि तल जाँदाखेरि चाहिँ मेडामोल मात्रै भेटिएको छ कुनै ठुलै हस्पिटलमा। अनि म त्यसपछि चाहिँ अरू औषधि छैन, नेपाल औषधि लिमिटेडको दिनुहोस् त भन्दाखेरि उहाँले त्यो छैन हामी कहाँ भन्नुभयो। अनि म फेरि त्यो डक्टर कहाँ गएँ। गइसकेपछि तपाईँले यहाँनिर मेडामोल नै लेखिदिनुहोस् न, मेडामोल खानुहोस् भनेर लेखिदिनुहोस् न, त्यो लेख्न मिल्दैन भनेर। अनि तपाईँको फार्मेसीमा किन चाहिँ मेडामोल मात्रै छ, अरू चिज किन छैन, नेपालमा उत्पादन भएको सिटामोल किन छैन यहाँ भनेर भन्दाखेरि हामी प्राइभेट सेक्टर हो, हामीलाई चाहिँ नीतिगत निर्णय हुनु पर्यो, आयात रोकिदिनु पर्यो भन्ने किसिमले उहाँले भन्नुभएको छ। मैले भनेको के हो भने सरकारले G2Gबाट अथवा स्वदेशी उत्पादनलाई चाहिँ प्रायोरिटी दिने अवस्थामा त बाहिरबाट आयातित सामानहरू त बन्द गर्नु पऱ्यो नि त। नेपालमै पाइने सामान त बाहिरबाट ल्याउनु दिनु भएन। त्यो हो भने त बाँकी मैले भनिहालेँ नि त, जस्तो प्राइभेट सेक्टरले पनि अहिले चाहिँ अलिकति हामीले पनि G2Gमा कारोबार गर्न पाउनुपर्छ भन्ने मैले सुनेँ होइन। त्यसमा मैले दुई तिनवटा कुरा मात्रै भन्न सक्छु। एउटा के भन्न सक्छु भने त्यो चिज जो चिज चाहिँ नै मैले भनेँ नि त, अब चाहिँ नियमित सेवन गर्ने औषधिहरू यहाँ चाहिँ धेरैको मनस्थिति के छ भने नेपालको भन्दा इन्डियन औषधि राम्रो छ, काम गर्छ भन्ने त्यो डक्टरले नै बनाइराखेको छ क्या।
ए त्यो गलत हो त्यो।
नेपाली सिटामोलभन्दा चाहिँ राम्रो कुनै छ त? किनभने डेङ्गुमा त हामीले चाहिँ हाम्रो औषधिले मात्रै काम गरिरहेको छ, कोभिडमा हाम्रो औषधिले मात्रै काम गरिरहेको छ। त्यो चिज भन्न किन डराएको? म जाँदाखेरि स्वास्थ्य मन्त्रालयमा डक्टरै डक्टरहरू बस्छ, त्यहाँ चाहिँ ए तपाईँको सिटामोल हिजो हामीले पाएँ खाएँ, अनि त्यो कलममा किन नलेख्या, नेपाल औषधि लिमिटेडकै मात्रै सिटामोल खाऊ भने किन नलेख्या होइन? यी चिजहरू चाहिँ नीतिगत रूपमै कन्ट्रोल गर्नुपर्छ होइन। यो चाहिँ नि
भनेपछि नेपाली उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने निरुत्साहन गर्न नेपाली डक्टरहरू नै लागिरहेछन्।
एकदमै छ, त्यसलाई चाहिँ एकदमै चाहिँ निरुत्साहित गर्नुपर्छ। आयात प्रतिस्थापन गर्नुको सबैभन्दा राम्रो विकल्प यो हो।
यो नेपालबाट, यो नेपाल औषधि लिमिटेडबाट जति औषधि उत्पादन हुन्छ नि त्यसको कम्पोजिसन चाहिँ अन्य कम्पनीको भन्दा राम्रो हो गुणस्तरीयतामा, कि त्यसलाई मापदण्ड जति चाहिने हो त्यति चाहिँ फुलफिल गरे हुन्छ?
यस्तो छ, मैले चाहिँ यसमा के भन्नु हो, मापदण्ड फुलफिल गरेको छ, हामी सरकारी चाहिँ मापदण्ड अनुसार जान्छौँ।
यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई नेपाल औषधि लिमिटेडको उत्पादित औषधिहरूले लागू रहेछ।
अर्को कुरा पूर्णतया लागू गरेको छ। अर्को कुरा के छ भने र मेटेरियल आउँदाखेरि पनि त्यसको पनि क्याटागोराइज हुन्छ, र मेटेरियल पनि विभिन्न ग्रेडको हुन्छ होइन।
प्राइभेट सेक्टरले कुन ग्रेडको किन्छ, इन्डियाबाट यहाँ सप्लाई, इन्डियामा सिटामोलको मूल्य बढी छ हाम्रोभन्दा, तर त्यहाँ इन्डियाबाट उत्पादन भएको सिटामोल हाम्रोमा कम किन छ? त्यसमा केही न केही छ भनेर बुझ्नुपर्छ नि त, होइन? मैले भनिहालेँ दुईवटा कुरा। एउटा कुरा चाहिँ नि हामी सरकारी संस्थान हुनाले सरकारको निर्देशन अथवा जिएमपीको सबै चाहिँ नि रुल फलो गरेर हामीले बनाइराखेका हुन्छौँ औषधि। अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ ल्याउँदाखेरि हाई ग्रेडको औषधि ल्याइराखेका हुन्छौँ, किनभने हाम्रो पनि त अडिट हुन्छ नि त। मैले 5 वर्ष रिसेन्टली म्यानुफ्याक्चरिङ 5 वर्ष डेट भएको औषधि ल्याउँछु, अब अरूले के ल्याउँछ मैले जानेको छैन त्यो, किनभने त्यहाँ क्याटागोराइज हुँदो रहेछ भनेर मैले थाहा पाएको छु। त्यस कारणले अब 5 वर्ष म्यानुफ्याक्चरिङ डेट भएको औषधि र 2 वर्ष म्यानुफ्याक्चरिङ डेट भएको चाहिँ र मेटेरियलमा त आदि फरक होला नि त पैसाको पनि त। त्यस कारणले यी सबै कुराहरूमा ध्यान दिएर एकदमै चाहिने औषधिमा नियमनले एकदमै कन्ट्रोल गर्नुपर्ने जरुरी छ।
नेपाली डाक्टरहरूलाई काउन्सिलिङको जरुरत परे हो कि?
अब डक्टर भन्ने पेसा आफैमा चाहिँ डक्टर भनिसकेपछि उहाँहरू विज्ञ नै हो। त्यस कारणले चाहिने
उहाँहरू कसरी बिक्नुभयो यो भारत विदेशी कम्पनीहरूको उत्पादनमा?
अब मैले धेरै कुरा भन्दिनँ, त्यहाँ चाहिँ धेरै होइन।
होइन, क्लियर त गराउनुपर्छ नि, जनताले त बुझाउनु पऱ्यो नि त।
अब म चाहिँ नि एउटा औषधि कम्पनीको जेनरल म्यानेजर हो। मैले चाहिँ नि औषधिको गुणस्तर र औषधिको मार्केटिङ कसरी हुनुपर्छ भनेर भन्ने हो। कुनै व्यक्ति, मैले भनिहालेँ नि त, मभन्दा अगाडि जाने त्यहाँ त्यो संस्थामा जाने जेनरल म्यानेजरले किन काम गरेन, होइन? किन चाहिने चल्दा चल्दै गरेको संस्थानलाई बन्द गरियो? त्यहाँ धेरै कुराहरू हुन्छ। त्यस कारणले मैले भनेको अब डक्टरलाई त हामीले सिकाउने हो त। त्यहाँ कस्तो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले यो औषधि खानु भएन भने तपाईँलाई हामीले भने नमान्ने भन्ने किसिमको पनि हुन्छ क्या। डक्टरले भने मान्छे डक्टरलाई सिकाउने तपाईँहरू, हामीले कुनै ठाउँमा क्वेसन सोद्धाखेरि मेरो लेभलको मान्छेले पनि मैले आफ्नो परिचय नदिकन त्यहाँ जाने हो भने उहाँहरूले चाहिँ प्रेसरमा यो औषधि राम्रो छ यो खानुहोस् भन्नुहुन्छ, लेखिदिनुहोस् भन्दाखेरि लेख्नुहुन्न। त्यसो उहाँहरूले चाहिँ तल फार्मेसीमा जाने बित्तिकै बिल त्यहाँ दियो भन्छ, त्यहाँ दिने बित्तिकै उनीहरूले जुन कम्पनीको औषधिको उहाँहरूसँग लिङ्क छ त्यही औषधि मात्रै पाउँछ।
हजुर,
त्यस कारणले यो चिज भने अब अस्ति अस्ति कहाँ कहाँ मैले सुनेको त्यो डक्टरहरूको पनि आन्दोलन छ भन्ने सुने, होइन? अब यो चिजमा किन नगएको त डक्टरहरू?
निश्चय नै। नेपालको अर्थतन्त्र बलियो बनाउने हो भने त नेपाली उत्पादित वस्तुहरूको प्रमोसन गर्नु पऱ्यो नि आफ्नो क्षेत्रमा, होइन?
हो हो
अहिले हामीले औषधिको कुरा गरे भएर हस्पिटल र डक्टरहरूसँग नर्सहरूसँगको कुरा गऱ्यौँ।
हजुर,
अब नेपालका डक्टरहरू त पैसा पाउँछ भनेपछि त दलाल गर्न पनि पछि पर्दैनन् भन्ने त देखियो नि। स्वदेशी कम्पनीहरूलाई सुकाउने, विदेशी कम्पनीहरूलाई फुकाउने ढङ्गले, होइन?
होइन, यहाँ प्रष्टै प्रष्टै देखिन्छ सर, यो प्रष्टै देखिन्छ। मैले भनिहालेँ अब यो सरकारले नै यसको चाहिँ समाधान खोज्नुपर्छ। मैले भनिहालेँ यसको चाहिँ यदि चाहिँ यो बुदालाई कम्प्लिटली युज गर्ने हो भने यसमा चाहिँ G2Gमा हामी जान त तयार छौँ। G2Gमा त अब G2Gमा पनि अहिले भने योभन्दा अगाडि त 98 थरी औषधि मध्ये त हामीले त कति दिइरहेको छौँ, 4 थरी औषधि दिइरहेको छौँ, 11 थरी दिइरहेको छौँ। अरू प्राइभेट सेक्टरले पनि त्यो 50% दिइरहेछ, बाँकी त जम्मै चाहिँ इन्डियाबाट आइरहेछ नि त, होइन?
निश्चय
अनि अर्को कुरा मैले भनेको अब यो चाहिँ स्वदेशी उत्पादनलाई पनि हामीले चाहिँ पूर्ण रूपमा सहयोग गर्ने हो र उहाँहरूलाई पनि माथि उठाउने हो भने त आयात प्रतिस्थापनको चाहिँ विकल्पै छैन।
निश्चय नै। अब डिडिसीको उत्पादनलाई पनि प्रधानमन्त्री बालेन शाहले राम्रो ब्रान्डिङ गरिदिनु भयो। यति बेला नेपाल औषधि लिमिटेडको पनि मुनाफामा गएको छ, स्वदेशी संस्थालाई बचाउनुपर्छ भनेर उहाँले राम्रै आफ्नो स्ट्याटस राख्नुभयो, धेरै हजारौँ फलोवर्सले हेर्नु भएको छ, होइन? प्रधानमन्त्रीज्यूको चाहिँ नेपाल औषधि लिमिटेडप्रतिको यो आकर्षण या यो सकारात्मक सोच चाहिँ के हो जस्तो लाग्छ, किन जस्तो लाग्छ?
उहाँहरू काठमाडौँ महानगरपालिकामा हुँदाखेरि नै उहाँहरूसँग हामी चाहिँ एमओयु गरिसकेका थियौँ, उहाँहरूलाई चाहिँ हामीले प्रष्ट रूपमा सबै कुरा बुझाइसकेका थियौँ, होइन? अनि उहाँले काठमाडौँ महानगरपालिकामा हुँदाखेरि नै हामीप्रति सकारात्मक सोच देखाइसक्नु भएको थियो। औषधि सबभन्दा बढी किनिदिने स्थानीय तहमा उहाँहरू पर्नुहुन्थ्यो र पछिल्लो समयमा नेपाल औषधि लिमिटेडलाई सुलभ फार्मेसी भन्ने एउटा कन्सेप्ट ल्याउनु भएको थियो। त्यो सुलभ फार्मेसीलाई नेपाल औषधि लिमिटेडसँग लिङ्क गर्ने भनेर पनि उहाँहरूसँग छलफल भएको थियो। त्यसको बजेट पनि व्यवस्थापन गरिसक्नु भएको थियो र विभिन्न कारणवश त्यो हुन सकेन र त्यहीँबाटको सोच अहिलेसम्म यहाँ आएर पनि पुगेको हुनसक्छ, उहाँहरू जानकार हुनुहुन्छ यो विषयमा भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीज्यूलाई यस सन्दर्भमा थप केही भन्नु छ तपाईँलाई? यो गरिदियो भने चाहिँ अझ हामी यो यस्तो हुन्छ नेपाल औषधि लिमिटेड या नेपाली उद्योगहरू भन्नेमा?
नेपाल औषधि लिमिटेड लगायत सार्वजनिक संस्थानहरूलाई बचाउने हो भने सरकारको जुन खालको एक खालको स्पष्ट धारणा आइसकेको छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरिदिनुपर्छ। मैले भनेको स्वदेशी उत्पादन पहिलो त G2Gमै चाहिँ सरकारी उद्योगहरूलाई हेर्नु पर्यो, त्यसपछि स्वदेशी उत्पादनलाई चाहिँ प्रायोरिटी दिने हो भने मैले भनेको चाहिँ आयात प्रतिस्थापन गर्नुपर्छ। जुन औषधि नेपालमै बन्छ त्यो औषधि बाहिरबाट ल्याउन दिनु हुँदैन, कुनै पनि बहानामा ल्याउन दिनु हुँदैन र त्यो लेख्ने डाक्टरलाई पनि कारबाही गर्नुपर्छ।
निश्चय नै। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर, मलाई पनि बोल्ने मौका दिनुभयो, धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले अहिलेको यो रास्वपाको बालेन सरकारले स्वदेशी उद्योगहरू र विगतमा थला परेका र वर्षौँदेखि बन्द रहेका उद्योगहरूलाई अब पुनर्जीवन दिने भनेर जुन तयारी गरिरहेको छ, त्यो सवालमा हामीले नेपाल औषधि लिमिटेडको वर्तमान अवस्था के हो र यसको भविष्य कति सुनिश्चित छ भन्ने सवालमा हामीले महाप्रबन्धक कैलाश कुमार पनेरुको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। अब स्वदेशी औषधिले स्वदेशी बजार जो 50 अर्बभन्दा बढीको औषधि खपत भइरहेको छ नेपाली बजार, त्यसमा हाम्रो नेपाल औषधि लिमिटेडको उत्पादनहरू, नेपाली ब्रान्डको औषधिहरू अब उपभोक्ताले कसरी सहज उपभोग गर्न पाउलान् भन्ने सवालमा यसका अप्ठ्यारा र चुनौतीहरूलाई साझा गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।